मैले नेपालको टिम भनेर चाहिँ बक्सिङ मैले देखाएको छैन। अब सायद अरूमा त्यस्तै होला। बागमती बक्सिङ सङ्घ होइन, के छ भन्दाखेरि 12 लाख रुपियाँ, 22 लाख रुपियाँ बक्सिङलाई छुट्याएको। तपाईँ के ल्याउन बक्सरहरूलाई म्यानेजमेन्ट, रेफ्री, जुरी, जज, म्यानेजमेन्ट, बक्सर म्यानेजमेन्ट है, फेरि कस्ट होइन त्यहाँ। 22 लाख रुपियाँ कहाँ गयो त? त्यस्तो कोचलाई यतिको भने आजको दिनसम्म उनीहरूले चाहिँ नेपाल बक्सिङ सङ्घले वा नेपाल स्पोर्ट्स काउन्सिलले चाहिँ उहाँलाई चाहिँ नेपालको चिफ कोच बनाइदिएको भए चाहिँ म तपाईँलाई भन्थेँ 5देखि 7 वर्षभित्र एउटा ओलम्पिक खेल्ने बक्सर निकालिदिन सक्ने बक्सर हो क्या, कोच हो क्या।
So 2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. The location is in Thamel. They're ready to serve you. All the details will be down in the description. Make sure to check them out. Thank you so much for coming onto the podcast, Dai. It's an honor, to be honest, होइन? तपाईँ किनकि अब करण दाईहरूले सबैजनाले तपाईँको बारेमा भन्दै हुनुहुन्थ्यो, होइन? अनि अब जस्तै उहाँको म्याच अगाडि पनि धेरै कुरा भन्नुभएको थियो कि अब तपाईँसँग स्पारिङ गरेको छ, अनि त्यसपछि जुन चाहिँ कन्फिडेन्स पाएँ नि, सो उहाँको मुखबाट चाहिँ तपाईँको धेरै राम्रो राम्रो कुरा सुनेको छु मैले, होइन? सो त्यहीँबाट अब इन्ट्रेस्ट पनि त्यहीँबाट जाग्यो, तपाईँलाई लिन्छु, अनि दाइले पनि ल ल्याउँ त भन्यो नि त। अनि मलाई चाहिँ कहाँबाट यो पडकास्ट सुरु गर्नु मन छ भने, अब जस्तै एथलिटको जुन चाहिँ बडी हुन्छ नि, अब मैले पनि बास्केटबल खेल्छु, अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई चाहिँ के लाग्छ भने एथलिटको लागि उसको एउटै आफ्नै हेल्दी बडी हो कि, किनकि अब तपाईँले पनि आफ्नो प्रोफेसनल करियरमा गएपछि बडिजहरू इन्जुरिज भयो होला, होइन? अनि मलाई चाहिँ सबभन्दा सुकुनको कुरा भनेको बडी दिनका दिन चलिराख्ने कि। सो त्यो चाहिँ कतिको इम्पोर्टेन्ट छ तपाईँलाई हेल्दी बडी, होइन? अनि थ्रु आउट the years कतिको अप्स एन्ड डाउन्स भयो तपाईँको बडी लिएर चाहिँ?
ए, first of all, thank you so much है, यहाँबाट यसो बोल्न पाउँदाखेरि, होइन? म हेरिरहेको थिएँ, तिम्रो फलो चाहिँ गरिरहेको थिएँ। अनि अब म्याचको कुरा र बडीको कुरा चाहिँ के छ भने अब लाइक आफूले जानेको नलेज त हो नि। हिजोको दिन हामीलाई सिकाइदिने मान्छेहरू एकदम कम थियो, होइन? हामी रियल थियो एकदम, हामी कलिलो उमेरमा सिनियरहरूसँग सिक्नु पर्थ्यो। सिनियरहरूले चाहिँ यसरी हिर्काउँथ्यो कि तोरीको फुलदेखि हिर्काउँथ्यो, होइन? नो मर्सी कि, होइन? त्यसरी सिकेको हो। अनि अब बाई बर्थ चाहिँ कस्तो थियो भने अलिकति हेल्दी बडी नै थियो मेरो, अलिकति बच्चा बेलादेखि अलिकति ज्यान स्यान भएको, अलिकति बलियो खालको देखिन्थ्यो, होइन? सो यो चाहिँ कस्तो रहेछ भने मेरो बडी चाहिँ मेरो मम्मीसँग रिलेटेड छ क्या, मेरो मम्मीको जस्तो जिन पऱ्यो भन्छ, होइन? मम्मी पनि बलियो हुनुहुन्छ, like she is right now अब 68, 69 है, she is so strong girl. So यस्तो छ, स्ट्रङ वुमेन, सरी। अनि अब बडी, एथलेटको लागि बडी एकदम राम्रो कुरो। इन्जुरी धेरै भएको छ, इन्जुरी खेल्दा खेल्दा प्यारालाइसिस पनि भएको छ because of knowledge कम भएर, होइन? अनि त्यो पनि भएको छ। अनि कस्तो भने तिम्रो क्रस पन्चेसहरू लाग्दाखेरि त्यो तिम्रो हातहरू भाँचिने, मर्किने, होइन, यताउति हुन्छ, त्यो ठुल्ठुलो टुर्नामेन्टहरूमा हुन्छ। त्यसलाई चाहिँ अलिक इन्जुरीहरू छ। अब एउटा एजमा गएपछि तिम्रो लिगामेन्टहरू टेयर हुने, त्यो धेरै हार्ड एक्सर्साइज गर्दा त्यस्तो हुँदो रहेछ। अब करणसँग चाहिँ कस्तो भने अब like is heavy weight boxer, अनि अलिकति राम्रो गर्छु भन्ने उसको मनमा थियो। अनि यसो आफूले बुझेको कुरा एक्सचेन्ज गर्दाखेरि त अझ राम्रो हुन्छ नि त, एक्सप्लोर गर्नुहुन्छ भनेर। अनि आफूले उसले जे फेरि he so humble guy कि फेरि सो नाइस गाई, होइन? फाइटको लागि पनि त्यस्तो बेला चाहिन्छ भने उसलाई थोरै सपोर्ट गर्ने क्रममा भएको हो। अनि उसले अब थाहा छैन यार, मलाई बक्सिङ फिल्डमा मन नपर्ने धेरै छ, मन पर्ने मान्छे पनि रहेछ। That's my pleasure and all, होइन? यहाँ आएर त्यस्तो छ। फेरि हेल्थ चाहिँ हुनुपर्छ। हेल्थ मेरो त्यो भएन भने त तिनवटा कुरा हुन्छ क्या, फिजिकल्ली, होइन, फिजिकल्ली स्ट्रङ हुनै पऱ्यो। बक्सिङको थिम है यो, फिजिकली स्ट्रङ हुनै पऱ्यो। अनि त्यसपछि फिजिकल मात्रै पनि भएर भएन, होइन? तिम्रो mentally, you have to be mentally prepare, mentally strong, गर्छु गर्छु, गर्दिनँ गर्दिनँ, ए एक पुस गर्छु, अझ अर्को अर्को नेक्स्ट लेभल जान्छु, त्यो चाहिँ हुनैपर्छ, होइन? एउटा स्ट्रङ माइन्ड हुनुपर्छ। मेन्टल्ली, फिजिकली र यी दुइटै कुरा ब्यालेन्स गर्ने चाहिँ एउटा छ कि spiritually. Spiritually if you are not comfort, होइन, त्यो तपाईँ स्पिरिचुअली स्ट्रङ हुनुहुन्न भने तपाईँले जे कुराले पनि ड्राइभ गरिदिन्छ, तानिदिन्छ क्या तपाईँले, होइन? ड्राइभ गराइदिन्छ। जस्तो लाइक साथीहरू, ए भोलि गेम छ, जाऊ घुम्न जाउँ भने, ए जाउँ जाउँ भन्छ भने, होइन? तपाईँलाई अनि खान मन लाग्छ, खाइदिउँ खाइदिउँ भन्छ, कतै घुम्न जाउँ, पार्टी गर्नु, त्यस्तो खालको। त्यसलाई चाहिँ एउटा कस्तो भने एथलेटको जीवनमा त्यो एउटा स्पिरिचुअली गाइडलाइन एकदम चाहिन्छ कि। किनभने अब सँगै हिँडेको साथीभाइहरू नेपालको इन्डस्ट्रीमा के छ भने स्पोर्ट्समा इन्कम छैन नि त, बनाएकै छैन, बनाइदिएको छैन, होइन, गर्नै दिएको छैन। सो त्यसले चाहिँ एउटा के चाहिँ गरिदिन्छ भने तिम्रो खेलाडीहरूको एउटा प्राइम टाइम हुन्छ कि, लाइक 7 to 18, 19, होइन, त्यहाँबाट त्यसले 35सँग एउटा त्यो प्राइम टाइम त उसको एकदमै बलियो टाइम त उसले कहाँ दिन्छ? स्पोर्ट्समा दिन्छ। अब त्यहाँ तिम्रो इन्कमदेखि लिएर सबै कुरा हुँदैन। एउटा टाइममा गएपछि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, पैसा हुँदैन गोजीमा, होइन, लाइफले त्यो प्रेसर गर्छ, घुम्नु हरेक कुराहरू हुन्छ नि त, फ्यामिली लाइफ हरेक कुरा हुन्छ। त्यसले चाहिँ अनि त्यो कुराहरू त्याग्न सक्ने मान्छे नै त्यो हुन्छ नि, एउटा जति जे छ म यसमै रमाउँछु, थोरैमा रमाउँछु, धेरैमा होइन, थोरैमा रमाउँछु, केही गर्छु भन्ने भावना भयो भने चाहिँ अब त्यो स्पिरिचुअल गाइडलाइन चाहिन्छ क्या, त्यसले चाहिँ स्ट्रङ बनाउँछ। त्यो चाहिँ बनाउनको लागि चाहिँ मेन्टल्ली, फिजिकली, स्पिरिचुअली तिनटै कुराको सम्मिश्रण हो म भन्छु भन्न चाहिँ। फिजिकल फिटनेस, मेन्टल्ली अनि स्पिरिचुअली कुनै पनि कुरामा तपाईँ इङ्गेज हुनु, जस्तै कुनै पनि we all are fighter होइन, हामी सबैजना फाइटर हो भने त मेन्टली have to fight नि त होइन। कहिले पैसा, सपोज तिम्रो माइक किनेर पैसा थिएन होला होइन, अब लाइक हुन्छ नि, अब लाइट किनेर पैसा थिएन, के गर्ने यार, कता गरेर के गर्ने, स्पोन्सर खोज्नु जाने, के त माग्ने, त्यो तिमीले मेन्टली कति फाइट गर्नु पऱ्यो नि त होइन, त्यो देखिँदैन क्या, बुझ्नु।
हो, त्यही त हो। हजुर।
अब किनेर ल्याएकोमा देखिन्छ, अब लाइटहरू खतरा छ, त्यसको धेरै खतरा छ पोडकास्टमा, त्यसको खतरा छ स्टुडियो भन्छ नि, उसले त्यो मेन्टली फाइट गरेको देखिँदैन। त्यो कुरा चाहिँ फेरि कस्तो हुन्छ, त्यसले नेभर गिभ अपको साथ गर्नको लागि तिमीसँग एउटा हङ्गरनेस होइन, त्यो डिजायर हुनु पऱ्यो नि त। अब त्यहाँ हिँड्नको लागि तिम्रो फिजिकल फिटनेस पनि हुनै पऱ्यो होइन, बाइकमा फ्युल नहोला, के नहोला, पैसा नहोला, हिँड्नु पर्ला। त्यो एउटा चाहिँ तिम्रो चाहिँ को रिलेटेड कुराहरू कि physically, mentally, spiritually. It's a fighter भनेको हामी सबैजना, हामी चाहिँ रिङमा खेल्छौँ, रिङ बाहिर खेल्ने कुरा हुँदैन। रिङमा खेल्ने भएर चाहिँ फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअली गर्ने मान्छे चाहिँ उसले हरेक फिल्डमा चाहिँ बिजनेसमा, व्यापारमा, इन्डस्ट्रीमा, कुनै पनि कुरामा चाहिँ स्ट्रङ र स्ट्रङली एउटा चाहिँ राम्रो रिकगनाइज पर्सन हुन्छ भन्ने मलाई लाग्छ। फिजिकल फिटनेस चाहिन्छ।
अनि तपाईँको प्रोफेसनल करियर जुन चाहिँ छ नि, अब जस्तै यहाँसम्म पुग्दाखेरि अब तपाईँले थ्रु आउट the years कतिको सिक्नु भएको छ इन्जुरिजहरू डज गर्नलाई? कज अब कहिलेकाहीँ कस्तो हुन्छ नि, कहिलेकाहीँ अब रङ ट्रेनिङ पनि हुनसक्छ होइन, रङ ट्रेनिङ अनि त्यसपछि रङ टाइममा ओभर गरिदिने कहिलेकाहीँ, त्यसले गर्दा नि अब कतिको सिक्नु भएछ ट्रेनिङ गरेर चाहिँ त्यसलाई मिनिमाइज गर्नु?
लोड। होइन, सिक्यो अब धेरै। यो जर्नी अलमोस्ट 20 वर्ष पुग्न लागेको छ है। अब त 20 वर्ष भएछ बक्सिङ गरेको यार, my God है, होइन। सो अब चाहिँ कस्तो भने तिम्रो त्यति बेला त तिम्रो हाम्रो त सानसानो कुरा कतै देख्यो भने अब टाइसनको भिडियो होइन, अब अलीको भिडियो तिनीहरूको हेरेर, तिनीहरूको त्यो रकी मार्सिनाको हेरेको छु मैले फर्स्टमा हेरेको चाहिँ होइन। तिनीहरूको त्यो ओल्ड स्कुलवाला ट्रेनिङहरू आफै गरिन्थ्यो होइन। अनि त्यो ट्रेनिङले चाहिँ कतिको कुरा हामी गरेर घरमा सपोज क्लबमा ट्रेनिङ गरायो, कतै क्याम्पमा ट्रेनिङ गरायो, फेरि घरमा गर्ने, त्यो चाहिँ एकदमै त्यसले चाहिँ तिमीलाई हार्म बनाउँदो रहेछ कि, किन रेस्ट पनि त्यति नै इम्पोर्टेन्ट हुँदो रहेछ, डाइट त्यति नै इम्पोर्टेन्ट हुँदो रहेछ शरीरमा होइन। It's all about science त रहेछ नि होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसलाई चाहिँ अब हामीले त्यति बेला गर्दाखेरि चाहिँ अब जस्तो लाइक मैले त्यो एकचोटि सुरुमा फर्स्टचोटि कता झिलास टाइसनको त्यो नेक रोलिङ ट्रेनिङ हेरेको थिएँ क्या। अनि मैले मेरो बक्सिङ क्लबमा चाहिँ त्यही गरेको थिएँ। त्यो पुस माघको त अलिक जाडो सिजन, तर मेरो त्यो अहिले पनि त्यो हार्ड ट्रेनिङ गऱ्यो भने त्यो निको मतलब लाइक नेकको ट्रेनिङ चाहिँ अझ पनि मेरो सड्किरहेको छ, बेलामा सड्किरहेको छ, सड्किरहेको छ। त्यो चाहिँ पहिलाको धेरै पहिला गरे भएर, त्यो एकदमै यङ एजमै गरे भएर सड्किरहेको छ क्या। त्यो चाहिँ अब जानेर नजानिकन गऱ्यो नि त त्यसको एउटा फर्मेसन हुन्छ क्या होइन, फर्मेसन हुन्छ। फर्मेसनमा के छ भने कोही टेक्निसियन मतलब लाइक एक्सपर्टिजहरू बसेर गराइरहेको हुन्छ। हामीले चाहिँ के देख्छौँ भने उसले गरेको मात्रै देख्छौँ क्या, तर त्यसलाई कसरी सही तरिकाले गर्ने, के गर्ने भने कि आफूले गरेर थाहा पाउनु पऱ्यो कि चाहिँ एउटा एक्सपर्टिज हुनु पऱ्यो। अब हामीले टाइसनको भिडियो हेरेर अब यहाँ म देख्छु लोमाचेन्को जस्तो हान्न भन्छु, त्यो लोमाचेन्को त्यो मुभ निकाल्नलाई कति टाइम लाग्यो होला, त्यसले कति उसको बाउले कति मिहिनेत गर्यो, उसको ट्रेनरले कति मिहिनेत गर्यो थाहा हुँदैन। तर तिमीले यसको कपी गर्दा तिम्रो खुट्टाहरूको ट्विस्ट हुनसक्छ, ब्याकबोनहरू पेन हुनसक्छ, मतलब मसल्सहरू डिस्लोकेट हुनसक्छ होइन। त्यो कुराहरू त थाहा हुँदैन। त्यो चाहिँ हेरेर गर्दाखेरि चाहिँ धेरै इफेक्ट हुनसक्छ, धेरै इफेक्ट हुन्छ। तर त्यो चाहिँ मैले भोगेको छु। अब जस्तो टाइसनको भिडियोहरू त्यो नेक रोलिङ गर्दाखेरि मेरो चाहिँ त्यो घाँटी नै सड्किरहेको छ, बेला बेला गइरहेको छ, गइरहेको छ। त्यो चाहिँ एउटा त्यो मिस्टेक हो हाम्रो, त्यो चाहिँ हाम्रो मिस्टेक।
ए
किनभने हाम्रो देशमा भनौँ न अब प्रजातन्त्र आएर यत्रो बक्सिङ इन्ट्रोड्युस भएको धेरै भएको छैन, एक्सपर्टिजहरू एकदम कम छ होइन। फेरि मभन्दा पनि राम्रो बोल्ने मान्छेहरू पनि छ फेरि है। बक्सिङमा मैले बोल्ने भन्यो भने इन सेन्स हामी खेलेको छैन, तर उनीहरूले एकदम राम्रो जस्टिफाई गरिदिन्छ क्या, त्यो एकदम राम्रो पोइन्ट छ। उनीहरू धेरै रिसर्च पनि गरेको टिमहरू छ एक दुईजना म देख्छु भाइहरूलाई होइन, त्यो उनीहरू मजाले बोलेको देख्छु। अब त्यो चाहिँ कस्तो हुन्छ नि, गर्नु र भन्नु फरक हुन्छ है होइन। अब तिमीले गरेर आएको मान्छे र उसले चाहिँ कस्तो हिसाबले भन्छ नि, ल यसरी यसरी बन्ने, यसरी गर्ने हुन्छ, तर उसको बडी मसल्स कहाँबाट आएको छ, कस्तो कम्फर्ट जोनबाट आएको छ, कस्तो हार्ड जोनबाट आएको छ, कस्तो जोनबाट आएको छ, कतिको उसको माइन्ड कतिको सार्प छ, कसको बडीले कतिको चाँडो एक्ट गर्छ, त्यो कुराहरू एकदम म्याटर गर्छ। जस्तै अर्काको कपी गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। सो त्यो चाहिँ एउटा तिम्रो फाइटमा मतलब लाइक अरू इन्जुरीहरू अर्काको हेरेर गर्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ हार्ड चाहिँ हार्ड नै हुन्छ जस्तो लाग्छ मलाई।
नेक ट्रेनिङ कतिको इम्पोर्टेन्ट छ बक्सिङमा चाहिँ?
छ यार, छ त्यो strong, you have to be punch लाग्ने मुभमेन्टहरू गर्दाखेरि थाप्ने खेल्ने
कज नेक ट्रेनिङ किनकि अरूहरू त अब हामीले कति रिसर्च गरे हुन्छ, बडी बिल्डर्सहरूले पनि गरिरहेको हुन्छ होइन, तर बक्सिङमा एथलिट टाइपको ट्रेनिङ हुन्छ। अनि इन स्पेसिफिक जुन चाहिँ नेक ट्रेनिङ चाहिँ अलिक सेन्सिटिभ भन्ने सुनेको छु कि मैले, कज त्यसमा अलिकति मिलेन भने घाँटीमा धेरै प्रब्लम आउन सक्छ भन्ने चाहिँ सुनेको छु क्या मैले चाहिँ।
होइन आउँछ। अब त्यही त भने एक्सपर्टिज भएर गर्नु र नभइकन गर्नु धेरै फरक पर्छ। हामीले गर्ने कस्तो बेला गर्ने, कतिको लोड दिने, त्यो टाउकोमा किन सबै नसाहरू त तपाईँको टाउकोमा जान्छ नि त होइन, सबै कुराहरू त हेडमै जान्छ। सो त्यसलाई चाहिँ एकदम एक्सपर्टिज एकदम इम्पोर्टेन्ट छ। गर्नु त जे पाए त्यो गर्नु त त्यसले त एकदम इन्जुरी गराउँछ। अब त्यो चाहिँ एक्सपर्टिज बनिहाल्ने, एक्सपर्टिज एकदम कमी छ नेपालमा। जति पनि अब राम्रो राम्रो बक्सर जति खेलेर राम्रोसँग उनीहरूलाई नलेज भएको मान्छेहरू चाहिँ एकदम साइलेन्सली बसिदिनु भएको छ होइन। अब अलिअलि गर्ने मान्छेहरू अलिअलि आउनु भएको छ, तर आफ्नो तरिकाले गरिरहनु भएको छ। त्यसले चाहिँ कता कता डर चाहिँ लाग्छ मलाई। अब त्यही हो, अब त्यो एक्सपर्टिजहरूलाई चाहिँ यस्तो सबै भनौँ न एक्सपर्टिजहरूलाई जम्मा गरेर काम दिने काम त एसोसिएसन काम हो। अब त्यो हामीले यहाँ बसेर भन्न सजिलो छ, उनीहरूको दिँदैन, त्यसो गर्छ, त्यस्तो छ। त्यही भएर चाहिँ अलिक गाह्रै छ।
ए, अनि अब तपाईँले थ्रु आउट the years जुन चाहिँ बक्सिङ देखेको छ होइन, अनि इनिसियली चाहिँ तपाईँको बक्सिङ करियर चाहिँ कसरी सुरु भयो?
ए साथीभाइको सङ्गत होइन, अब साथीभाइकोसँग प्रभुदास भन्छु म, ऊ नै हो यार हाम्रो लागि त, मेरो लागि चाहिँ, मेरो लागि उसले नै एउटा बाटो मार्गदर्शन दिएको। ललितपुरको first professional boxer, Macau champion भएर मकाउमा खेलेर उसले $200 दिएर मैले स्टार्टिङ गरेको बक्सिङ होइन।
ए।
त्यो मेरो लाइफमा ऊ एउटा एकदम ठुलो एकदम रोल गर्छ, मेरो लागि रोल मोडल पनि हो होइन। अब लाइक सँगै सिकाएको छु, खेल्दै गर्दा सिकाएको उसले मलाई खुट्टामा समातेर यसरी हान भनेर सिकाएको। अब पछि पछि सिक्ने क्रममा धेरै मान्छेहरू सिकेँ म, नसिक्ने होइन। म वर्ल्ड च्याम्पियनसम्म पनि सिकेँ होइन। सो इन्डियनसँग पनि सिकेँ। अब लाइक धेरै मान्छे सिकेँ, सिक्ने मौका पाएँ, सिक्दै अझ पनि सिक्दैछु होइन। अब नयाँ मान्छे सिक्दैछु, बच्चाहरूको साइकोलोजी सिक्दैछु। अहिले म ललितपुर बक्सिङ एकाडेमी भनेर चलाइरहेको छु होइन।
ए।
सो त्यहाँ पनि सिक्दैछु। त्यो त्यही हो, अब सिक्ने क्रम बाँकी नै छ, सिक्दैछु, कोसँग सिक्नु।
इनिसियली तपाईँहरूले सुरु गर्दाखेरि त्यति बेला नेपालको बक्सिङ सिन कस्तो थियो?
यार मेरो पालामा मैले फर्स्टचोटि देखेको सुशील घिमिरे भन्ने थियो होइन, हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रभुदासको अपोनेन्ट, उहाँसँग दुईजनाको एकदम राम्रो थियो होइन। अनि त्यसपछाडि गएर विपिन श्रेष्ठ होइन, अनि हाम्रो नन्द, अनि मैले देखेको भनेको पुरन राई, पूर्णबहादुर लामा होइन, देवेन्द्र, दिपेन्द्र दाई होइन, दिपेन्द्र, अनि त्यसपछाडि गएर विष्णु दाई, विष्णु रिजाल दाई होइन, हेभीवेटमा त्यस्तै चार पाँचजना बक्सरहरू देखेको थिएँ। सो they are like Devendra दाई होइन, हाम्रो पाटनको देवेन्द्र दाई, यिनीहरूलाई हेरेर म चाहिँ उनीहरूको जेनेरेसनमा आएको फाइटर। त्योभन्दा अगाडि फाइटर चाहिँ कोरिया सबैजना भाग्नु भएको थियो अरे क्या, पलायन भएको थियो होइन।
ए।
मैले उहाँहरूलाई हेरेर आएको। अनि प्रभुदास, अनि यिनीहरू त हाम्रो नन्द सन्द, यिनीहरू त विपिनहरू त एउटा हाम्रो मलाई सिकाएको उहाँहरूले नै हो होइन। उहाँहरू तर उहाँहरूको त्यति बेला चाहिँ रङ्गशालामा मेरो सेकेन्ड म्याच जुनियर अब त्यो हेर्न जाँदाखेरि चाहिँ अब 17 इयर्स 18 इयर्सको मान्छेलाई मैले भनौँ न अलरेडी खेलिसकेको प्रोफेसनल एथलिटसँग खेल्नु पर्थ्यो कि, मतलब लाइक ऊ हिज लाइक उसले किक बक्सिङ बक्सिङ खेलिसकेको थियो, मैले उसँग खेल्नु पर्थ्यो कम्पिटिटर। तर विदेशमा कुनै पनि स्पोर्ट्स साइन्सले भन्छ कि कोही मान्छे अलरेडी प्रोफेसनल लेभलमा खेलिसकेको छ भने उसलाई अपकमिङ बक्सरसँग त्यसरी चाहिँ यङ बक्सर खेलाउँदै खेलाउँदैन क्या, होइन, धेरै कुराहरू क्षति हुनसक्छ नि त होइन, मेन्टली त्यो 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 त्यस्तो छ।
हो।
अनि त्यो चाहिँ युकेमा बेसिकली भनौँ न अब उनीहरूको युनिभर्सिटी रिसर्च गरेर धेरै कुरा निकाल्छ। अब हाम्रो देशमा चाहिँ कस्तो थियो त्यति बेला जुनियर गेम भन्ने हुन्थेन, तर सिनियर गेम हुन्थ्यो। तर मैले हाम्रै वेटमा चाहिँ त्यति बेला 500-600 जनासम्म पार्टिसिपेट हुन्थ्यो क्या। अब अहिले त तिम्रो अराउन्ड लाइक कस्तो छ भने बक्सिङ सङ्घको पदाधिकारी कतिजना थाहा छ? 37 जना छ। नेपाल नेसनल प्लेयर 37 पनि छैन क्या, 37 पदाधिकारीहरू होइन।
ए। अँ।
होइन, रेफ्री जुरी जज अर्को छ त्यहाँ, अर्को 30 जना जति होला होइन।
अँ।
अब आफ्नो मान्छेलाई अब मैले भन्नु खोजेको कस्तो नि फाइटरहरू चाहिँ छैन कि, किनभने ठाउँ दिन सकेको छैन, फ्युचर दिन सकेको छैन होइन। अनि त्यस प्रकार मेरो मान्छे आफ्नो मान्छेलाई मात्रै त्यो दिएर त त्यसको भ्यालु नै छैन नि। त्यो त सर्टेन टाइमको लागि जवानी, मेरो मम्मीले भन्नु जवानीको खेलाडी के, एउटा टाइम रहन्छ जवानी खेलाडी होस् त भन्ने जस्तो होइन, त्यसो छैन नि त।
अँ।
त्यस्तै ठ्याक्क बक्सिङ सङ्घको काम त्यस्तै छ, त्यही नै छ।
अँ।
त्यसले चाहिँ इफेक्ट छ यार, धेरै कुरा छ।
अनि मैले सुनेअनुसार तपाईँले इनिसियल स्टेजमा आफै गएर घर घरमा गएर बक्सिङको लागि इन्टरभ्युजहरू पनि लिन गएको सुनेको थिएँ मैले। अनि त्यति बेला चाहिँ अब आफ्नै अब जस्तै आफ्नै हुन्छ नि अपोनेन्टहरू अथवा नमन परेको मान्छेहरूलाई पनि गएर जुन चाहिँ बक्सिङको लागि एउटा हुन्छ नि उनीहरू, किनकि उनीहरूले जुन चाहिँ पर्फर्मेन्स, उनीहरूले जुन चाहिँ योगदान दिएको छ, त्यो गएर चाहिँ इन्टरभ्यू लिन जान्छु भनेर चाहिँ सुनेको थियो। कतिको राइट हो भने?
सही हो। मैले त्यस्तो कस्तो नि बक्सिङमा कसैले हेरौँ, सपोज म कस्तो भने म प्याचपुच भनिदिन्छु क्या एउटा कुरा। कस्तो नि एउटा बक्सरहरूलाई चाहिँ कस्तो नि we need respect नि यार, यत्रो वर्ष गर्छ यत्रो गर्छ यार, तपाईँले कसैले चाहिँ बाटो हिँड्दाखेरि त्यसले त्यो थाहा भन्यो भने त होला ऊ नराम्रो भएर भन्नु अलग कुरा हो। तर एउटा क्लबमा ट्रेनिङ गर्छ त कुचो लगा त यहाँ त त्यस्तो गर त्यस्तो गर, त्यसको त्यो क्लब सबैजनाले गर्ने हो, सबैले मिहिनेत गर्ने।
हजुर।
हामीले पनि कुचो लाउँछ नलाउने होइन, म बाहिर लगाएर यहाँ नेपालमा पनि गर्छु, म आफै पनि गर्छु, अहिले पनि गरिरहेको छु होइन। तर एउटा सबैको अगाडि उसलाई त्यो च्याम्पियन हो नि क्लबको होइन, चार पाँचजना एउटालाई मात्रै गरे होइन कि मिसबिहेभ, चार पाँचजनालाई गरिसकेपछि रिस उठ्दो रहेछ क्या। अनि फाइटरलाई त्यस्तो गर्नु हुँदैन नि त। त्यो अहिले सोकल्डहरू फाइटरहरू सोकल्ड मैले निकालेँ भन्छन् क्या होइन। तर मभन्दा उहाँहरू बक्सिङ लभर हो, फेरि म उहाँहरू रिङमा चढ्नु भएको छ तर बक्सिङको लागि काम गरिरहनु भएको छ, म रिङमा चढेर पनि बक्सिङको लागि काम गरेको छु, तर मभन्दा बढी उहाँहरूको त्यो इफोर्टलाई चाहिँ म मान्छु फेरि टु बी अनेस्ट। तर कस्तो भने बक्सिङको एउटा सिन बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने मैले हेर्दाखेरि चाहिँ बक्सिङ भनेको हाम्रो फ्यामिली हो कि होइन।
We are boxing, म कहाँको, उनीहरू कहाँको, उनीहरू, तर हामीलाई बक्सिङले बाँधिदिन्छ क्या। मैले बक्सिङ आमा लाग्छ मलाई चाहिँ। अब सबैको समस्या मलाई चाहिँ बक्सर सबैले भन्छ कि यस्तो छ, अनि मलाई त्यो भनिसकेपछि त्यो मान्छेले त्यस्तो किन गर्यो जस्तो लाग्छ कि। अनि त्यो भएर चाहिँ म पाँच पाँच भनिदिन्छु। अनि कस्तो भने मैले त्यो चाहिँ सबैको योगदान हुन्छ। तपाईँ भनौँ न, फर्स्ट मात्रै राम्रो होइन नि त। बक्सिङमा फर्स्ट मात्रै खेल्दैन खेल फर्स्ट हुन्छ, सेकेन्डको पनि त्यति नै धेरै योगदान हुन्छ त्यो फर्स्ट बनाउनको लागि, त्यो थर्डको पनि त्यति नै योगदान हुन्छ क्या। त्यो अन्डर कार्डमा खेल्ने त्यो बिचरा अन्डर डगवाला फाइटर त्यति नै मिहिनेत हुन्छ क्या, उसले गर्दाखेरि तपाईँ च्याम्पियन भएको हो क्या। यति कुरा चाहिँ याद राख्नुहोस्। कसै कोचको चाहिँ तपाईँको कोचले मैले खतरा ट्रेनिङ गराएको छु भनेर हुँदै हुँदैन क्या, बुझ्नु भएन। कोचको चाहिँ कति जान्छ इफोर्ट, 20% चाहिँ इफोर्ट जान्छ क्या, उसको करेक्सनहरू मिलाइदिने उसले गर्दाखेरि। र जति पनि सिक्ने हामीले मतलब फाइटरहरूबाट सेकेन्ड हुने, फर्स्ट हुने, थर्ड हुने हुन्छ नि, तिनीहरूले सिकाउँछ। अर्को त म्याच प्रेसर भन्ने हुन्छ, गेममा टुर्नामेन्टमा जाँदाखेरि कस्तो हुन्छ। अब यहाँ टुर्नामेन्टै नगइकन होइन, खेल्दै नखेलिकन I'm the best coach, म खतरा, म यस्तो भन्दाखेरि चाहिँ अलिकति साउन्ड्स रेयर। तर मैले उहाँहरूको योगदानलाई मैले फेरि नराम्रो भन्नु खोजेको होइन, तर उहाँहरूलाई सिक्दाखेरि टाइम लाग्छ, उहाँले भन्दाखेरि टाइम लाग्छ, एउटा जर्नीमा टाइम लाग्छ होइन, गर्दाखेरि टाइम लाग्छ। तर एउटा एक्सपर्टिजहरू खेलेर रिङमा उत्रिसकेको मान्छेले उसलाई थाहा हुन्छ नि त, फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ, सेकेन्ड एक्सपिरियन्स कस्तो हुन्छ, पन्च लाग्दा के हुन्छ, कुनामा बस्दा कसरी हान्ने, कसरी समात्ने, के गर्ने भन्ने कुरा हुन्छ। अब त्यो कुराहरू चाहिँ मैले अब भन्न नहुने थियो कि भन्नु हुने थियो थाहा छैन, मैले भनिदिन्छु। अनि उहाँहरूलाई चाहिँ अलिकति यो ठुलो भयो, यो अब उनीहरूको आफ्नो एउटा एजम्सन निक्लिन्छ, अब त्यो कुरा सुहाएर हिँड्छु। मलाई फेरि मलाई बक्सिङ फ्यामिली हो, मैले एउटा भन्नुपर्ने कुरा मेरो कुरा, तर कतिपय कुराहरू चाहिँ अब त्यो मैले इन्टरभ्यू लिन जाँदाखेरि गर्दाखेरि उनीहरूले गरेको योगदानलाई चाहिँ मैले कदर गरिदिएको। टु बी अनेस्ट मैले बक्सिङहरू गर्नुपर्छ, त्यो मैले यो मैले मन नपराउने मान्छे, मैले मन पराउने मान्छे त्यो भन्नु चाहिँ हुँदैन, किनभने बक्सिङको लागि योगदान तपाईँले दिनुहोस्, मैले तपाईँको पनि कदर गर्नुपर्छ होला। बाहिर तपाईँको मेरो रिस होला, रिस राग होला, तपाईँले मलाई मन नपराउने, मैले तपाईँलाई मन नपराउने होइन, त्यो त चलिहाल्छ, त्यसमा मैले यसरी लिँदैन। तर मैले योगदान गर्ने हो डेफिनेटली गर्नुपर्छ, किनभने फर्स्ट त्यतिकै हुँदैन, फर्स्ट बनाउनको लागि धेरैजनाको योगदान हुन्छ त्यसमा, सेकेन्ड होइन, अरू फाइटरको धेरै हुन्छ। तर यहाँ हाम्रो नेपालमा फर्स्ट मेडल आउने मात्रै हिरो होइन नि, त्यो सेकेन्डको त्यति नै मिहिनेत हो वास्तवमा। त्यसले सबै 90% त्यसले सिकाइदिरहेको हुन्छ होइन, पन्च लाग्दा के छ, कस्तो गर, के गर, कसो त्यो हुन्छ। त्यो चाहिँ अब त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ आजको कोचले, आजको जेनेरेसनले, आजको फाइटरहरूले बुझ्नुपर्छ। विथआउट सेकेन्ड तपाईँ फर्स्ट कहिले पनि होइन।
अनि जुन चाहिँ मलाई अरू के पोइन्ट आउट गर्नु मन थियो भने, कहिलेकाहीँ अब तपाईँले हामीले अस्ति कुरा गर्दाखेरि पनि जुन चाहिँ तपाईँले भने जस्तै एउटा डेफिनेसन अफ डिसिप्लिन छ नि, तर अरू कोचहरूकोमा अलिकति त्यो डिफ्रेन्ट होला होइन। अब जुन चाहिँ च्याम्पियन अथवा जुन चाहिँ बक्सरले गर्नु नपर्ने कामहरू गरेन भने तैँले त डिसिप्लिनमा भएनस् भनिदिने जुन चाहिँ छ नि, त्यसको कतिको तपाईँले देख्नु भएछ त्यो?
यही त भने डिसिप्लिन भनेको चाहिँ के रहेछ भने बिहान आएर नमस्कार गरेन त्यसले मलाई मुखबाट, त्यो डिसिप्लिन होइन। उसलाई त्यो नदेख्ला, उसलाई गर्न मन नलाग्ला, उसको मनमा घरबाट आउँदा पैसा नहोला, मेन्टली कति ह्यारेस भएर आइरह होला, तपाईँको जिमसम्म कति गाह्रो भइरह होला, त्यो बुझिदिनु पर्ने कोचको काम हो होइन। अब कोचलाई मलाई नमस्कार गर्नु, त्यसले मलाई मेरो नाम लिँदैन, त्यसले मेरो चाहिँ अब मेडल जितेर आयो विदेशमा, यहाँ कोचको नाम लिँदैन र त्यो बिचरा एउटा केटी मान्छेलाई यसरी खेदे कि यिनीहरूले यसरी खेदे होइन। अब त्यस्तो त्यो खालको पोर मेन्टालिटी जबसम्म team it's a team game भन्छौँ हामी, टिम गेम होइन, एउटा टिम बनाउँछौँ हुन्छ नि, कोचको सबैको एउटा योगदान हुन्छ नि, त्यो योगदानको चाहिँ तिम्रो त्यो टिममा हुन्छ देखिँदो रहेछ कि नेसनल टिममा चाहिँ कस्तो हुन्छ नि, मेरो फलानाको मान्छे, ढिस्कानाको मान्छे, उसले मेरो नाम लिइदिन्छ, उसको मेरो त्यो खालको प्रोभाब्ली त मैले कहिले पनि देखिनँ। ल मैले आज यत्रो भन्नुपर्छ तपाईँको पोडकास्ट अनुसार मैले आजको दिनसम्म त्यो मैले नेपालको टिम भनेर चाहिँ बक्सिङ मैले देखाएको छैन। अब सायद अरू पनि त्यस्तै होला, टिम नेपाल भनेर त्यो स्पिरिट चाहिँ देखाएको छैन क्या। हामी चाहिँ हामी फ्यामिली हौँ भनेर कसैले देखाएको छैन। खेलुन्जेल चाहिँ यो मेरो राम्रो हो, खेलिसकेपछि मेरो यो चेलो हो, मेरो यो चाहिँ मेरो चेलो हो, मेरो नाम दिन्छ, यस्तो गरिदिन्छ, तर नखेल्न नसकेपछि त्यो को पनि होइन क्या। त्यो बक्सिङ सङ्घबाट टाढा हुने बित्तिकै उसको प्राइम टाइम चाहिँ दिने बित्तिकै को पनि के पनि होइन क्या। मेरो पालामा म भन्छु, हाम्रो पालामा त्यो एउटा पाकिस्तानबाट रत्न तामाङ भन्ने थियो क्या, उसले फर्स्ट मेडल थर्ड मेडल लिएर आएको है, एसियन मेडल ल्याउनु थर्ड मेडल ल्याएको। आज त्यो मान्छे कुन कुनामा कसैलाई थाहा छैन कि। त्यो बक्सिङ सङ्घले जगेर्ना गर्नुपर्ने, हिज यङ, उसले सिकाउन सक्थ्यो होला, उसको मेन्टल्ली के त त्यो बुझ्ने काम कहिले पनि गरेन क्या, कसैले पनि गरेन। अब भोलि गएर एउटा पुरानो दाइ भनेको हराउँछ खेलाउ एउटा उसँग एक्सपिरियन्स छ यार, 42 43 हिज स्टिल बक्सिङ यार, उसको त्यो एक्सपिरियन्स उसले सिकायो भने मान्छेलाई बाटो समात्ने मान्छे सिकायो भने च्याम्पियन बनाउन सक्छ। उनीहरूलाई चाहिँ त्यो दायरामा त्यो घेरामा ल्याएर राख्दैन क्या, होइन नमस्कार गरेन, हम्बल भएन, यो भएन, त्यो डिसिप्लिनको परिभाषा उनीहरू के छ नि, उनीहरूले खाएको डाइटमा चाहिँ यो डाइट भएन गुरु, यो डाइट भएन, मेरो पैसा दिनुहोस् भन्दाखेरि उसको ए त डिसिप्लिन हिँड भयो भने कारवाही हुन्छ होइन। अब उसले बिचरा डाइट खान पाउनु उसको अधिकार होला, त्यो डाइट मन नपर्न सक्ला, वेट कट गर्नु पर्छ डाइट खा भनेर हुन्छ, खानु मलाई पैसा दियो भने भनेपछि लिएर अब त्यो पनि हुन्छ यहाँ त होइन। यस्तो छ, यस्तो छ होइन।
पोलिटिकल पार्टीसँग आफू रिलेसन होइन, पोलिटिकल पार्टीसँग अनि आफू भत्ता खाने पत्ता खाने अनि यो मेरो चेलो यो मेरो गर्ने, त्यो क्याम्पमा हेरेको भरमा त्यसलाई चाहिँ त्यसरी के भन्छ त्यसलाई जस्टिफाई गर्नु चाहिँ गलत कुरा हो। त्यो चाहिँ त्यसको नाम त्यही नै डिसिप्लिन भन्छ होइन, तर त्यो डिसिप्लिन होइन, त्यो त एउटा तपाईँलाई मन नलागेको त्यो डिसिप्लिन भनेको चाहिँ बिहान बेलुका तपाईँ गर्ने दैनिकी हुन्छ नि, यति गरेँ यति गर्ने, यो गर्छु यो गर्छु, यति बेला यो ट्रेनिङ गर्छु, यति बेला म सुत्छु, यति बेला उठ्छु, त्यो पो हो जस्तो लाग्छ मेरो विचारमा है। अब नमस्कार गर्ने त संस्कार हो होइन, मेरो गुरुबालेदेखि नमस्कार मैले सानो गर्थेँ, माया गर्नु त हाम्रो संस्कार हो नि होइन, त्यसलाई डिसिप्लिन भन्नु मिलेन नि होइन। त्यस्तो यो खालको चाहिँ जस्टिफाई गर्नुहुन्छ आजको कोचहरूले, तर त्यो चाहिँ एकदमै गलत कुरा हो जस्तो लाग्छ है मलाई।
अनि अब जस्तै अरू मैले के पनि सुनेको छु भने अब जुन चाहिँ पोलिटिक्स जुन चाहिँ छ नि, अब पोलिटिक्समा अब तपाईँलाई इन्भल्भै हुनु छैन भन्यो भने इन्भल्भ हुनुपर्ने भन्ने नि सुनेको छु। अनि त्यसपछि फर इक्जाम्पल कतिजनाले चाहिँ अब यो मान्छेसँग सपोर्ट नलिएर त्यो अपर्च्युनिटी पनि गुमाएको छ कि, जुन चाहिँ नि हुन्छ नि प्रिफरेन्स हुन्छ नि, अब जस्तै ऊ राम्रो भए पनि उसको सट्टा अरूलाई खेलाइदियो नि जस्ट because उसको पावर थिएन, अरू जस्ट because उसलाई त्यो जुन चाहिँ अपर्च्युनिटी पाएन भन्ने हिसाबमा।
त्यो त आजको दिनसम्म भइरहेको छ। बक्सिङ सङ्घको म अहिले हालचालै कुरा गरिदिन्छु। अस्ति अब यसो कुरा उठाउँदाखेरि चाहिँ के हुन्छ भने यसले चाहिँ मेरो स्टुडेन्टहरूलाई यसो भन्यो यसो भन्छ भने मलाई ड्याम के तिनीहरूले जस्तो छन्। तपाईँ बक्सिङमा सिकाइरहनु भएको छ हो, नेपालमा सिकाइरहनु भएको छ, बिहानदेखि बेलुकासम्म तपाईँ एउटा बक्सरलाई बनाउनुको लागि तपाईँको त्यहाँ कति मिहिनेत हुन्छ नि, कोचको मिहिनेत हुन्छ, टिमको मिहिनेत हुन्छ, टिम भनेको अरू स्पारिङ पार्टनरहरूको मिहिनेत हुन्छ, कोचले अरू खेलाडी हुन्छ। जस्तै अब हाम्रो सुषमा बहिनीको कुरा गरौँ, अहिले लेटेस्ट च्याम्पियन भनौँ उयो होइन, सुषमा बहिनी छ। अब सुषमासँग खेल्ने हाम्रो कोच रमेश दास दाईको छोरी छ होइन, उसले चाहिँ राम्रो कम्पिटिसन दिइरहेको हुन्छ, उसलाई कम्पिटिसन दिइरहेको हुन्छ, उसलाई झन् सार्प बनाइरहेको कि बिचरा। अब त्यसको आधारमा त्यो रमेश दास दाईको छोरी चाहिँ गलत भनेर, हाम्रो रमेशा गलत भनेर भन्न मिल्दैन क्या। दुइटैले एकदमै राम्रो गरिरहेको छ, एकदम सुषमालाई राम्रो बनाउनु उसको पनि हात छ, उसको पनि हात छ, उसको पनि हात छ, उसको सबैको हात छ कि, बुझ्नु भएन। अब त्यो कुरा चाहिँ हाम्रो सङ्घले बुझ्दैन, नबुझेको थाहा छैन, बुझ्दैन नबुझेको। अनि त्यसमा चाहिँ के छ भने अलिकति नमस्कार गर्ने देखेन, डिसिप्लिन हिँड्यो, यता आज फुर्किन्छ, मलाई देख्दैन, मलाई नहेरिकन त्यस्तो भनेर इटालीमा हुन लाग्यो, कता कता यिनीहरू युरोपमा ओलम्पिक क्वालिफाइड थियो। मलाई चित्त नबुझेको र मलाई चाहिँ भन्न मन लाग्छ, अरूलाई थाहा छैन त्यसो गर्नु। अब कस्तो हुन्छ नि, अब हाम्रो नेपालबाट जस्तै इन्डियामा त भिसा पर्दैन नि, छैन नि। अब इन्डियन नेसनल टिममा तपाईँको कस्तो भने 3 जना 4 जना अझ पनि छ क्या।
हजुर।
शिव थापा भन्ने अब लास्ट इयर 2000 कतिको 20को 2019को चाहिँ ऊ चाहिँ वर्ल्ड ऱ्याङ्किङ आइपामा थर्ड परेको त, आइपामा वर्ल्ड ऱ्याङ्किङ नेपाली हो नि, दार्जिलिङको होइन। अब यहाँ आएर कम्पिटिसन लडेर कम्पिटिसन गनाएर उसलाई क्याम्पमा राखेर लिएर जानु पर्छ जस्तो लाग्छ मलाई होइन, त्यसरी लिएर जानुपर्छ होइन। अब नेपाली त्यस्तो कस्तो पनि बाहिर विदेशमा खेलेर आएकोलाई चाहिँ छानेर ल चाहिँ हाम्रो भनेर अब सङ्घलाई चाहिएको मेडल होइन। यहाँ जसो नेपाली किन छुट्याउनु पऱ्यो र सिधै इन्डियाबाट 5जना ल्याएर युकेमा 2-4 जना बक्सरहरू छ होइन नेपालीहरू, त्यहाँबाट बोलाउनु होइन, नेसनल टिम सिधै खेलाउनु, विदेश सिधै खेलाउनु, ओलम्पिक खेलाउनु लिएर भइहाल्यो त होइन। They are Nepali, तिनीहरू पनि नेपाली बोल्छ, तिनीहरूले नेपाली गर्छ, किन यहाँ चाहिँ राज्यले पैसा खर्च गरिदिनु पऱ्यो बक्सिङलाई? के अरे 7औँ राष्ट्रिय गेम, 8औँ राष्ट्रिय गेम, 9औँ राष्ट्रिय गेम, 10औँ राष्ट्रिय गेम किन खर्च गर्नु पऱ्यो होइन? त्यो पैसा त विदेशबाट लगेर टक्क लगाएर विदेशको खेलाडी छान्दै लिएर आउँदा खेलायो भने त्यो मेडल पनि आइहाल्छ, अनि त्यसपछि सोकल्डहरूको नाम पनि आइहाल्छ, बक्सिङ एसोसिएसनको नाम पनि खतरा भइहाल्छ, नेपालीहरूको नाम इज्जत पनि बढिहाल्छ। किन नेपालमा त्यो गतिविधि गराउनु पऱ्यो भन्ने प्रश्न आउँछ क्या होइन। त्यस्तो खालको चाहिँ हाम्रो धेरै नै अब देखिन्छ त्यस्तो। तर मैले इन सेन्स फेरि त्यो भन्नु खोजेको पनि होइन कि तिमीले त्यसलाई चान्स नदिई बाहिर खेलेर आएको त्यसलाई चान्स, यहाँ लिएर आएर खेलाएर चान्स दिनु राम्रो कुरा हो। तर त्यस्तो कुरालाई प्रोत्साहन गर्दाखेरि अलि कता कता हाम्रो देशमा कता कुन कुना काप्चामा सिकाइरहेको मान्छेहरूलाई चाहिँ मनोबल गिर्छ कि भन्ने प्रश्न त्यहाँ पनि आउँछ। अब यसरी बोलिदिँदाखेरि यसरी भनिदिँदाखेरि चाहिँ अनि म्याक्स बस्नेतले यसरी भन्यो उसो भन्यो भनेर धेरै कुरा आउँछ होइन। तर त्यसले चाहिँ एउटा कुरा कता कता कुन चाहिँ कुरा तपाईँ प्रोत्साहित गर्नुभएको, प्रोत्साहित मोटिभेसन दिइरहनु भएको छ, मोटिभेट गरिरहनु भएको छ भन्ने कुरा जस्तो लाग्छ मलाई। अब मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ त्यसरी गर्नुहुन्छ जस्तो मलाई मेरो पर्सनल थट्स, मेरो पर्सनल भिजन चाहिँ के यस्तो गर्नु हुँदैन जस्तो मलाई लाग्छ कि। तर चान्सेस कम्पिटिसन बनाएर अन्त गर्न गरेको छ, गर्न नगरे होइन, उनीहरूले खेलाएको छ बिचरा, फेरि उसलाई भन्यो भनेर पोइन्ट आउट गर्नु खोजेको त होइन। तर जसले त्यसरी गर्नु त्यो सङ्घको हुन्छ नि एक दुईजना मान्छेहरूसँग एउटा रिलेसन, एउटा क्लबसँग मात्रै रिलेसन बनाएर यो हाम्रो भनेर त्यसरी सम्पूर्ण नेपाल बक्सिङ सङ्घ भनेको एउटा क्लब मात्रै होइन, नेपाल अधिराज्यभरको सङ्घ हो होइन, त्यस्तो हुनुपर्छ। अनि नेपाल बक्सिङ सङ्घको मैले किन विरोध गरेँ भन्छ नि, म खेलेको त्यही हो, म जन्मेको त्यहीँबाट हो, मेरो एउटा अधिकार त्यही छ, मेरो इफोर्ट छ, मेरो लगानी छ त्यसमा, मेरो समय गएको छ, मेरो जिन्दगी गएको छ, मेरो सबै कुरो गएको छ। मैले पोइन्ट आउट गर्न पाउनुपर्छ, हरेक नेपालीले पोइन्ट आउट गर्नु पाउँछ। किनभने सबैले ट्याक्स त तिर्नै भयो होला, कतै फिल्म हेर्दा, पपकर्न खाँदा, के गर्दाखेरि त्यो पैसा चाहिँ स्वास्थ्य मन्त्रालय, खेलकुद मन्त्रालय मतलब गएको होला त्यहाँ होइन, अब अर्थ मन्त्रालय छुट्याएको होला, सबैको एउटा त्यो योगदान पर्छ, त्यसले सबैले उठाउनु पाउनुपर्छ। नेपाल बक्सिङ सङ्घको बारेमा चाहिँ हामीले गर्नु पाउनुपर्छ। यस्तो चाहिँ कुराहरू छ होइन। यसले चाहिँ अब के भन्ने होला, म धेरै बोले जस्तो लाग्छ।
होइन, अब जस्तै अब त्यही त हो, हामी डेमोक्रेसी त हो नि, सबैजनाले बोल्नु पाउनुपर्छ। अनि जुन चाहिँ तपाईँले भने जस्तै न कसैले नबोलेसम्म त्यो एउटा जुन चाहिँ सङ्घ छ त्यो बेटरमेन्ट हुँदैन होइन। हामीले पोइन्ट आउट गऱ्यो भने, अब कसैले पोइन्ट आउट गरिदियो भने बल्ल बेटरमेन्ट हुन्छ नि। कसैले केही पोइन्ट आउटै गऱ्यो नि, जे छ जस त्यस्तै गइराख्यो भने I don't think त्यहाँ बेटरमेन्ट हुन जान्छ भन्ने कुरो।
त्यहाँ त्यस्तो छ। यहाँ त कस्तो एक्लो बनाइन्छ, त्यसको पक्ष लाइस पनि तँलाई एक्लो बनाउँछ, बनाइदिँदैन रहेछ बिचरा। सङ्घले काम नबोलाउने, अब एक्सपर्टिज, अब त्यो प्रभुदास मेरै अब साथी कोच हुनु, अब नेपाल बक्सिङ सङ्घको ऊ त एउटा राम्रो हस्ती हो नि त होइन, उसलाई कुना काप्चा राखिदिन्छ होइन, उसलाई त्यसलाई नबोलाइ त्यो त म्याक्सलाई लिएर जान्छ, म्याक्समा गएको छ ल यार।
हजुर। अँ।
अनि के अनि त्यसो अनि हेर्नु न, मैले फुल इनर्जी बक्सिङमा दिएको छु, बच्चाहरूलाई फ्री अफ कस्ट सिकाइदिएछ। त्यो त ललितपुर बक्सिङ कोचको काम आउँछ होला, त्यो ललितपुर जिल्ला बक्सिङ सङ्घको काम आउँछ होला, त्यो बागमती प्रदेशको कोचेसहरूको काम आउँछ होला। तलब र भत्ता मात्रै खाएर टुर्नामेन्ट गराएर मात्रै पोलिटिकल पार्टीमा बसेर मात्रै त्यसरी हुन्छ जस्तो लाग्दैन होइन। त्यो काम कसले गराएको छ, मैले ट्रेनिङ गराएको छु बच्चालाई फ्री अफ कस्ट होइन, बच्चाहरूलाई सिनियरहरूलाई होइन, इभेन्ट पनि गरिरहेको छु मैले। बक्सिङ सङ्घको आधी काम पुरै काम त मैले गरिदिएको छु यार। अनि हामी जस्तो मान्छे चाहिँ बक्सिङ सङ्घबाट चाहिँ टाढा बसेर यिनीहरूलाई फाइदा हुन्छ त भने आज एकजना सर्टेन व्यक्तिले पैसा हाल्ला, उसले उसको यो क्षमता होला हाल्ला, अनि त्यसमा चाहिँ पैसा हाल्यो भन्दैमा अनि सबैलाई गाली गर्नु पाउँछ। उहाँको भाइले त मलाई गाली पनि गरेको थिएन, अनि त्यो गाली गर्नु पाउँदैन नि, पैसा हाल्दैमा गाली गर्नु पाउँदैन नि त होइन, कसैले पाउँदैन नि, त्यो पाइँदैन पनि। तपाईँ एउटा राष्ट्रको च्याम्पियनलाई तपाईँ त्यसरी त्यो सबै गरेर नङ्गाउनु, त्यो गर्न पोइन्ट आउट गर्नु पाउनु हुँदैन नि, किन उनीहरू नेसनल च्याम्पियन हो, नेसनल च्याम्पियन हो यार, राष्ट्रिय च्याम्पियन हो, फेरि विदेश गएर खेलेर आएको छ, देशको लागि खेलेको छ यार। जबसम्म खेलाडीहरूलाई सम्मान, खेलाडीहरूको इज्जत दिँदैन तबसम्म चाहिँ खेलकुद माथि आउँदैन, बक्सिङ माथि आउनै सक्दैन, अपर्च्युनिटी क्रिएट गर्नै सक्दैन। अब सङ्घको पैसा खर्च गरेर हली बनाउनु खोजेको त कहाँ हुन्छ र? हली सेन्स लाइक तँ चाहिँ मैले भने मान्नुपर्छ, किनकि मैले तँलाई बाहिर खेल्न पठाएको छु, तैँले मैले पैसा दिएको छु, त मैले तँलाई यसो गरेको त्यो खालको चाहिँ त्यो अझै पनि त्यो के भन्छ प्रजातन्त्र भन्छौँ होइन, अझै पनि त्यो एउटा सिस्टम चाहिँ के भन्छ त्यसलाई, के भन्छ त्यसलाई
सिस्टम।
सिस्टम के भन्छ त्यसलाई, दास प्रथा के त्यसो अहिले पनि छ क्या खेलकुदमा छ।
अँ अँ। ए।
बाँच्न मैले पैसा खर्च म त्यसो तैँले नभने नमान्ने, मैले बोल्नु नआउने, त्यस्तो त्यस्तो हुन्छ। धेरै छ, धेरै कुराहरू छ यार, धेरै छ।
अनि I think अब जुन चाहिँ अब एउटा एन्टिटीलाई यति बजेट भनेर दिएको हुन्छ, अब जस्तै मैले सुनेअनुसार 12 करोडको अस्ति बजेट थियो अरे, तर पैसा जुन चाहिँ प्लेयरको हातमा आउँदाखेरि सानो 5,000 हो कि 6,000 हो कि त्यति मात्रै आओस् भन्ने छ।
ल अब यो चाहिँ कस्तो भने बागमती प्रदेशको अध्यक्ष, बागमती प्रदेशको सदस्य, उपाध्यक्ष, यिनीहरू सबैको हातमा पर्छ बागमती बक्सिङ सङ्घ होइन। के छ भन्दाखेरि 12 लाख रुपियाँ 22 लाख रुपियाँ बक्सिङलाई छुट्याएको, त्यही पनि के ल्याउन बक्सरहरूलाई म्यानेजमेन्ट, रेफ्री, जुरी, जज म्यानेजमेन्ट, बक्सर म्यानेजमेन्ट है, फेरि कस्ट होइन त्यहाँ 22 लाख रुपियाँ कहाँ गयो त? अब कसलाई ल्याएर राखेको छ भने अर्को एउटा यसम्यान, अब एउटा नेपाल बक्सिङ सङ्घको अर्को यसम्यानलाई चाहिँ बागमती प्रदेशको अध्यक्ष ल्याएर बनाएको छ। अब उनीहरूको भोटिङ सिस्टम 4 जना 5 जना मिलाएर अब त्यहाँ चाहिँ तपाईँको कस्ता कस्ता सुशील घिमिरे जस्तो मान्छेलाई बाहिर बाइपास छ, प्रभुदास जस्तो मान्छे बाइपास छ, नन्द जस्तो मान्छे बाइपास छ, विपिन जस्तो मान्छे बाइपास छ, जो ललितपुरमा एक्सपर्टिज भएर काम गरिसकेको मान्छे, उनीहरूसँग क्षमता छ क्या। अब हिजोको दिनमा एउटा माओवादी पार्टीमा लागेर होइन, अब त्यहाँ दस्तरी मेरो गाउँमा बसेको मान्छे, मलाई थाहा छ, म पर्सनली चिन्छु होइन त्यसलाई। अब उसले त्यसरी चाहिँ सङ्घबाट पैसा उठाएर, मतलब लाइक बागमती प्रदेशको गेम भनेर प्रदेशको गेम गरेर 22 लाख रुपियाँ उठाएर खेलाडीहरूलाई 5,000 दिने, अनि रेफ्री जुरी जजलाई चाहिँ 14,000। अनि कुन चाहिँ कुरा रेफ्री जुरी जज, अनि कस्तो नि आफ्नै आफ्नै भाइले रेफ्री बनाएछ होइन, अनि आफ्नै दाजुभाइलाई आफ्नै मान्छेहरू आफ्नो सर्कलमा मात्रै रेफ्री जुरी जज, त्यही मान्छे रेफ्री पनि त्यही मान्छे रे, जुरी पनि त्यही रे, फेरि जज पनि त्यही रे, बाहिर बागमती प्रदेशको अध्यक्ष पनि त्यही रे, खेलकुद परिषदको सदस्य पनि त्यही रे होइन। हेर्नुहोस् है, अनि के अर्को के अरे पत्रकार पनि त्यही रे है, अनि अब मेरो गाउँ टोलको टोल सुधार समितिको अध्यक्ष पनि त्यही रे। भनेपछि त एउटा मान्छेसँग यति धेरै क्वालिफाइड अरूले ठाउँै नपाउने त कहाँ छन्, के छन्, कसरी काम गरिरहेका छन्? 22 लाख रुपियाँ दिएर के चाहिँ गर्यो? रिङ नेपाल बक्सिङ सङ्घको पैसा दिनु परेन हो, नेपाल बक्सिङ सङ्घलाई दिएको त खेलकुद परिषदको पैसा दिनु परेन होइन। भनेपछि भाडा लाग्छ, रेफ्री जुरी त 14,000 रुपियाँ, तैपनि 14,000 खाना बस्नुलाई है, उनीहरूको बस्ने हो 4,000 रुपियाँ होला, सायद 10,000 रुपियाँ होला। खेलाडीलाई चाहिँ 5,000 किन? ऊ मुक्का खाने, ऊ मुक्का हान्ने, उसको लाइफ आफूले करियर बनाएर जान्छ, उसलाई चाहिँ 5,000 किन? यस्तो खालको मनस्थिति बनाएर अनि त्यो पैसा चाहिँ कहाँ आउँछ? उसको छोरी स्वास्नी छोरछोरीलाई, अनि भोलि गाडी, अब गाडी किनिसकेको छ, गाडी किन्छ होइन, अनि फेरि नमस्कार गरेर भोलि को प्रचण्डसँग, पर्सि रेणुदालसँग फोटो खिचेर हालिसकेको छ, अब पर्सि कोसँग हाल्छ, अनि त्यसलाई त्यो देखाएर दुनियाँलाई थर्काउने यार, दुनियाँलाई तर्साउने होइन, दुनियाँलाई त त्यो अनि त्यस्तो प्रविधि अनि कति एक्सपर्टिज भने जसले बक्सिङमा त्यो योगदान कतिवटा दुईवटा म्याच खेलायो होला, दुईवटा म्याच त खेलायो होला ल, जुनियर गेम मैले लिएर गएको, मैले सिकाएको होइन। अनि म्याक्स बस्ने खेलायो भने मैले स्पारिङ खेल्दाखेरि बच्चालाई सिकाउँ। आजको बच्चा हिजो हाम्रो भर्खर 11 वर्ष बच्चा स्पारिङ गरेर म्याक्स बस्नेसम्म स्पारिङ गरेर त्यो बच्चा म म्याक्स बस्ने खेल्यो भने मिल्छ त? मिल्दैन नि। त्यसरी चाहिँ मेरो नाम बेचेर मलाई नै त्यो तथा नाम भन्दै हिँडेर अनि मलाई नै त्यो खुन्डा मलाई चाहिँ रिस उठ्छ क्या त्यस्तो कुरा गर्दा होइन। किनभने किन भन्दाखेरि चाहिँ आफू सही भएर काम गर्न यार, सही त किन ठाउँमा छस् गरेर देखा न यार। खानै छ खानै छ खानै छ खानै छ खानै आएको। काभ्रेमा बक्सिङ क्लब छैन, काभ्रेबाट जनप्रतिनिधि के अरे बक्सिङ सङ्घ एसोसिएसन होइन। टिकाथलीमा बक्सिङ क्लबै छैन, टिकाथली बक्सिङ क्लबबाट अध्यक्ष होइन। अब यो चाहिँ कस्तो भने एउटा यिनीहरूको कस्तो खालको छ नि, जे गरे पनि हुन्छ क्या, मोनोपोली हुन्छ क्या। किनभने सङ्घलाई चाहिएको भोट मेरो मान्छे भन्ने चाहिएको छ, सङ्घको मान्छेलाई हजुर दाइ हजुर नमस्कार हजुर उहाँ खिया खतम छ भन्दा चाहिँ ओ का बालाका है ओ त खतम भएपछि उसलाई थप्पो माऱ्यो होइन। अनि त्यसपछि गएर मेरो कुरा गरेँ, उसलाई चाहिँ उसको नजिक भएको जस्तो उसलाई फेरि कस्तो भने हाम्रो अध्यक्षज्यूले टु बी अनेस्ट राम अवाले भनेको चाहिँ आजको दिनसम्म बक्सिङ सङ्घमा त्यति पैसा खर्च गर्ने मान्छे चाहिँ छैन है। फेरि उसले चाहिँ बारम्बार बाहिर पार्टिसिपेट गरिदियो, त्यो एउटा एक्सपोजर। तै पनि यार तै पनि लुट्न त पाइँदैन। भोलि गएर उसको कार्यकाल छ नि त कसले चलाउँछ हेरौँ न सङ्घ, अनि कसले पैसा खर्च गर्छ हेरौँ त हामी पनि होइन। प्लान पोलिसी भिजन चाहियो नि त। यी तिनवटा कुरामा चाहिँ अब कस्तो हुन्छ नि, अब मैले यहाँ बोल्थेँ नि, अब उनीहरूलाई थाहा भइसक्यो यसले मलाई भने मलाई गऱ्यो भनेर। अब त्यो म बक्सिङ सङ्घको टेरिटोरीमा हुनु हुँदैन, मैले एमेचर कुरै गर्नु हुँदैन ल। म एमेचर बक्सिङ खेलाडी, म एमेचरको खेलाडी, मैले एमेचर खेलाइरहेको छु, म एमेचर गरेर मैले एमेचर कुरा गर्न पाउनु हुन्छ होइन। मैले त्यहाँको सिस्टमको बारेमा भन्न पाउने त्यो त सम्पूर्ण राज्यको सम्पूर्ण खेलाडी नेपाली आम नेपालीको चाहिँ के अरे के उसको विषय हो क्या, सोच्न योग्य विषय हो कि त, सोच्न पाइन्छ नि त, भन्न पाइन्छ नि त। किनभने सबैको ट्याक्स परेको छ क्या, तपाईँ हाम्रो रगत पसिरहेको छ नि त, पैसा परेको छ यार। होला डाइरेक्ट दिनु नदया होला, तर घुमेर त गएको छ नि। त्यो कुरामा हामीले बोल्न नपाउने हुनुहुन्छ त। त्यस्तो खालको सिस्टम छ। अब यो सिस्टम तोड्नलाई भनेको चाहिँ सायद होइन एउटा टाइम चाहिँ आउँछ, गर्न सकिन्छ, नगर्न सकिने भन्ने छैन, गर्न सकिन्छ। अब कहाँ भने यस्तो सङ्घहरू कतै छैन, क्लब पनि कतै छैन, त्यहाँबाट जनप्रतिनिधि आएको छन् 35 जना यार। त्यो नेपाल बक्सिङ महासङ्घ भनेको छ, 35 जना के को लागि भने एक एक हजार हाल्नु न ल, 35,000 हुन्छ महिनाको यार। खै त गरे त छैन त। त्यही एउटा दाइ राम दाइ भनेछ, दाइ छौँ त बालाको दाइ भनेछ, दाइ म होइन अनि पैसा हालेको छ, दाइ गएपछि त कसले गर्छ हेरौँ न हामी पनि होइन, हामी पनि छौँ त, अब 3 वर्ष त होला नि, त्यसपछि त हामी त्यहीँ हुन्छ होला होइन। अब जस्तै कुरा अब जस्तै लक्ष्मण शमशेर थापा जसले नेपालमा बक्सिङभित्र आजको दिनसम्म तिनीहरूले कुनै पनि टुर्नामेन्टमा उहाँलाई नमस्कार गरेर 2 मिनट 1 मिनट मौन धारण गर्दैन यार। त्यसको आत्माले सराप्दैन यिनीहरूलाई, पैसा मात्रै खाएर लुट्दिने होइन। है मैले बक्सिङमा यस्तो गरेँ मेरो योगदान, उसको योगदान कुरा गर्नु पर्छ। जसले भित्र आयो यार बिचरा, जसले भित्र आयो गरिदिनु पर्दैन नेपाल एउटा मौन धारण हुँदैन यार होइन। अब जस्तै मदन गुरु अस्ति बित्नुभयो, मदन कुमार गुरुङ, उहाँलाई सम्मान पनि दिनु पर्दैन यार।
हजुर,
त्यो अस्ति भएको कुरामा 2 मिनट मौन धारण गऱ्यो मतलब गऱ्यो होला, गर्नु त गऱ्यो भन्थ्यो मलाई भन्नु त। तैपनि त्यो टुर्नामेन्टमा हुँदाखेरि अब कस्तो कहाँ कहाँसम्म हुन्छ है, म भनिदिन्छु एउटा कुरो। के कप हुन्छ, प्रकाश दाहाल कप हुन्छ, प्रकाश दाहाल स्मृतिमा बक्सिङ हुन्छ, त्यसपछि गएर हाम्रो गणेशमान स्मृतिमा बक्सिङ हुन्छ। अनि उहाँहरूको बक्सिङमा योगदान प्रजातन्त्रमा ल्याउनमा होला, प्रजातन्त्र ल्याउनमा गणेशमानको योगदान होला म मान्छु, हो छ नै, बिचरा मान्नु भने छ नै, हो नै। अब प्रकाश दाहालको योगदान उसमा होला, गणतन्त्र ल्याउन योगदान होला होइन, छ नै, मैले माने पनि त्यो पनि। तर बक्सिङमा उहाँको योगदान के त, उहाँहरूको योगदान के हो? सर्टेन व्यक्तिलाई चाहिँ एउटा पोलिटिकल पार्टीसँग नजिक हुनलाई, सर्टेन व्यक्तिलाई पोलिटिकल पार्टीको अध्यक्ष उपाध्यक्ष नजिक हुनलाई चाहिँ त्यो टुर्नामेन्ट गराएर के चाहिँ हुन्छ भने त्यो बक्सिङमा योगदान पुर्याउने व्यक्तिहरूको त आत्मा सराप छ नि यार। अनि भोलि गएर म बक्सिङ खेलिरहेको छु, मेरो पनि भोलि मरेपछि नाम हुन्छ भने के खेल्ने हो, नेपालमा पैसा त पाउँदैन। अनि त्यही कुरा चाहिँ पोलिटिकल पार्टीको मान्छेको गर्दाखेरि के चाहिँ हुन जान्छ भने हामीलाई यार भोलि एउटा सर्टकटबाट आइन्छ पोलिटिकल पार्टीको मान्छे, अनि उसले आफ्नो आफ्नो रिलेसन बनाउनको लागि फोटो खिचेर फेसबुकमा हालेर मान्छे थर्काउनलाई, मान्छे तर्साउनलाई, म फलाना चिन्छु ढिस्काउन चिन्छु भनेर देखाउनको लागि चाहिँ त्यसले त्यो गरे हुन्छ क्या। त्यति नै उसको फोटो फेसबुक राजनीति चाहिँ होइन, उसको बारेमा अध्यक्षहरूलाई थाहा पनि हुन्छ हुँदैन त्यस। अब उसले त्यसरी गरेर प्रोग्रामहरू गरेर त्यसको योगदान त मऱ्यो नि। हामीले पुस्ता हस्तान्तरण के गर्ने त, भयो भने त्यही सिकाउने नि त, म भोलि मऱ्यो नि त भोलि गएर अब एबिसी ए मऱ्यो भने ए ए ए नेताको बी नेताको नाममा बक्सिङ गर त, त्यसको छोरासँग नजिकको, त्यसको बुहारीसँग नजिकको, त त्यसको नजिकको, त्यसरी त्यसरी काम, अनि त्यसरी लुट त त्यसो भनेपछि स्पोन्सर पनि आउँछ फेरि नेपालमा, बुझेन, काम पनि दिन्छन् होइन। अब हामी चाहिँ सिधा होइन, मलाई गर्न नआउने होइन, फेरि म पनि त अहिले एउटा कुनै इन्टरनेसनल अर्गनाइजेसन छु त, मैले सक्दिनँ होला, म सक्छु नि, मैले नगरेको हो। हामीले त एटलिस्ट गर्न खोइ सिकाउँदैछौँ यार, यस्तो गर्नुपर्छ भनेर देखाउनु खोजिरहेको, तर सर्टेन टाइमसँग मात्रै हो यार। मलाई नि कहिले कहिले एकदमै आगो बल्छ होइन, मैले एउटा इनर्जी, मेरो इनर्जीलाई चाहिँ मैले बक्सिङमा मात्रै हालेँ हो नि त। इनकेस मैले बक्सिङमा अरूमा हालेँ भने नि त, मैले क्राइममा हालेँ, ल मैले यस्तो गर्नु पऱ्यो के हुन्छ भन्ने कुरा प्रश्न त्यहाँ पनि त छ त होइन। मेरो इनर्जी मैले बिहानै बेलुका दिउँसो म सबै इनर्जी बक्सिङमा हालेको छु, so I'm calm relax हो द्याट.
अनि मैले त्यो इनर्जी चाहिँ अन्त हाल्यो भने त मान्छे त मानव त हो, मानव चेन्ज, आफ्नो दिमाग चेन्ज गर्नु कति पनि टाइम लाग्छ र। त्यो चाहिँ बुझाएको छैन होइन। तर एउटा कुरा चाहिँ कस्तो भने त्यसरी गरिदिने मान्छे एकदम कम पनि छ है। अब हामीले विरोध गरे जस्तो हुन्छ उहाँहरूको बारेमा चाहिँ हामीले बोल्दाखेरि एक्लो बनाइन्छन्। मेरो साथीहरू, मसँग काम गर्ने साथीहरू सबैलाई एक्लो बनाइदिँदो रहेछन् होइन। अनि त्यसले चाहिँ रिस उठ्छ क्या, त्यसले चाहिँ रिस उठ्छ यार। आज तेरो हातमा पावर तैँले एक्लो बनाउँछ, भोलि तँलाई एक्लो बनाउने दिन आउँदैन त होइन। त्यो चाहिँ सोध्नु पर्छ। यहाँ नेपालमा होइन भुस्या कुकुरलाई लात्ती हान्छौँ नि, कुकुरको दिन आउने देशमा होइन, तिनीहरूले त्यो आज फुर्ती गर्नु त बेकार हो नि होइन, बेकारै हो नि। तर सबैको समय आउँछ, समय समय मिल्छ, सबैभन्दा गाह्रो कुरा त्यो। तैपनि मेरो साथीभाइहरूलाई चाहिँ नरिसाउनु, नआत्तिनु भन्छु। त्यसरी एक्लो बनाउनु चाहिँ पाइँदैन, बक्सिङ सङ्घले एक्लो बनाउँदै लिएर जाँदो रहेछ। मैले त्यो चाहिँ एकदम बुझाएको छु। ए हो यार, म बोलिदिन्छु भनिदिन्छु होइन, साथी कुरा बोल्दै हो यार। 22 लाख रुपियाँ कहाँ खर्च गर्यो त यार बागमती बक्सिङ सङ्घले?
हजुर हजुर,
जानकारी दिनु पर्यो, त्यो तिम्रो हाम्रो पैसा हो नि यार।
हो।
प्रदेशको नाममा 11वटा गेम 12वटा गेम गरेछ, बक्सरलाई 5,000 रुपियाँ 14,000 रुपियाँ रेफ्री जुरी जज, आज बाँकी पैसा कहाँ गयो त? रेफ्री जुरी जज अरू कहाँ पैसा? त्यो पट्का बनाएर उसको नमस्कार गऱ्यो भने चाहिँ पैसा दियो नि त, त्यो पाइँदैन नि।
हजुर। अनि मलाई चाहिँ कहाँ एउटा हाइलाइट गर्नु थियो भने हाम्रो महागुरुलाई चाहिँ उहाँको लेगेसी अलिकति तपाईँले हाइलाइट गरिदियो भने, अनि जुन चाहिँ सङ्घले जुन चाहिँ त्यति बेला चाहिँ केही गरिदिनु पर्थ्यो कि भन्ने केही
छैन यार, त्यो एकदम दुःख लाग्दो कुरा छ। महागुरुको पाला मदन गुरुलाई आजको दिन चाहिँ मलाई लागेको है, मैले फर्स्ट उहाँको मलाई त्यो बक्सिङमा भर्खर भर्खर इन्ट्रेस्ट पनि भएको थिएन। अब त्यो के थियो 9 साफिङको लागि कताको लागि चाहिँ खेलकुद परिषद घेराउ जस्तो टाइपको एउटा हुन्छ नि हाम्रो, एउटा डेडिकेसन जाने भनेर, डेलिगेसन जाने भनेर हामी टिमै गएको थियौँ। मेरो साथीहरू मसँग हामी 7-8 जना थियौँ। मैले मेरो साथीहरू बोलाएर गएको थिएँ। अब त्यति बेला त साथीहरू टन्नै हुन्थ्यो होइन, गएको थियौँ। अनि त्यति बेला सदस्य सचिव मैले को चाहिँ म बिर्सेँ होइन, मैले एक्ज्याक्टली मैले त्यो थाहा भएन। त्यो मदन गुरुले यसरी उहाँको बोल्ने तरिका भनिदिन्छ, ए लाउरे, उहाँले भन्यो, ए लाउरे 6-7 महिना बाँकी छ, 7 महिनामा मलाई 7 महिना हेर्न दे, 3 महिनाको 3 महिना 3टा गोल्ड 2टा ब्राउन स्ट्राइप्सको कुरा नगर, सर्टेन वर्ड बोलेर कुरा नगर होइन, ल लाउरे दिन्छस् भनेर भन्नु। त्यतिको मलाई अनि टुवा पऱ्यो खेलाडीहरू त हामी पनि अब खेलाडी भर्खर भर्खर साथीहरू किनभने यसो यसो हेरेँ होइन, यसो हेर्दाखेरि त्यो गुरुबाले त्यसो भन्न सक्ने क्यापासिटी कहाँबाट बनाएर बिचरा गुरुसँग गुरु भए फेरि अब खेलाडीले भने त ल खेल्न सक्छ होला भन्ने नि, तर गुरुले त्यसो भन्नु। त्यस पछाडि मैले 2002-3 मा मैले क्याम्प बस्ने मौका पाएँ उहाँसँग। त्यस पछाडि थाहा भयो बक्सिङको तरिका किन त्यसरी भन्न सकेको छैन। त्यस्तो कोचलाई उनीहरूले रेफ्री भनौँ न, त्यस्तो कोचलाई उनको इन्टरनेसनल एचिभमेन्ट अर्कै छ, उनको सरी उनको खेल्ने तरिका भनौँ न, उनको रिलेसन अर्कै छ, भनौँ न सबै कुराहरू भएको मान्छे, खेल्न सक्ने बनाउन सक्ने मान्छे। अनि फेरि गुरुङको छोरा एकदम त्यो हुन्छ नि एकदम हाकी स्वभावको, फेरि कसैसँग नझुक्ने होइन, धेरै कुराहरू गर्न सक्ने मान्छे, धेरै कुरा गर्न सक्ने, पढेको त्यतिकै पढाउन सक्ने, बुझाउन सक्ने, बक्सिङको डेफिनेसन दिन सक्ने मान्छे, इतिहास दिन सक्ने मान्छे। अनि उहाँले चाहिँ के गर्नु के त्यस्तो भन्न सक् त्यो भनौँ उहाँको ट्रेनिङ क्याम्पमा, त्यसको ट्रेनिङ क्याम्पमा जुन मैले त्यसपछि थाहा भयो कि उहाँको इम्पोर्टेन्स, उहाँलाई त्यतिको भने आजको दिनसम्म उनीहरूले चाहिँ नेपाल बक्सिङ सङ्घले वा नेपाल स्पोर्ट्स काउन्सिलले चाहिँ उहाँलाई चाहिँ नेपालको चिफ कोच बनाइदिएको भए चाहिँ म तपाईँलाई भन्थेँ 5 देखि 7 वर्षभित्र एउटा ओलम्पिक खेल्ने बक्सर निकालिदिन सक्ने बक्सर हो क्या, कोच हो क्या, यति चाहिँ ग्यारेन्टी हो क्या। कसैले म बेस्ट भन्नै पर्दैन, उहाँको लेगेसी ल्याउनु चाहिँ कोही पनि छैन ल। उहाँको अलमोस्ट यार म 4 महिना सिकेको, म उहाँको प्रडक्ट म नै हो, 4 महिना सिकेको, सिर्फ 4 to 5 month होइन, त्यो उहाँसँग सिकेको होइन स्टार्टिङ फेजमा। अनि त्यसपछाडि गएर अब प्रकाश तुलाधर, प्रकाश थापा, रामचन्द्र थापा होइन, धेरै छन् बक्सरहरू उहाँले निकालिदिनु भएको, धेरै नै धेरै नै धेरै नै छन् जुन चाहिँ इन्टरनेसनल लेभलमा एकदमै देखाउन सक्ने, हेर्न सक्ने, खेल्न सक्ने लायक बनाइदिएको। उहाँलाई चाहिँ कहिले पनि दिएनन्। अब मरिसकेपछि अब भनौँ न एउटा मैले फेरि मरिसकेपछि भन्न खोजेँ होइन, तर मेरो चाहिँ एउटा मेरो भक्त मेरो मैले उहाँलाई चाहिँ यो कुरा विवाद थियो चाहिँ, अब मैले मदन गुरुको नाम लिएँ यताउति भनेर आफै हाइलाइट हुनु खोजेँ, यताउति गर्नु खोजेँ, म्याक्सले भनेर दुन्न थाली खुट्टा तान्ने थियो। अहिले मैले महागुरु कपलाई चाहिँ किन भन्दाखेरि मैले महागुरु मैले सम्मान गर्नु खोजेको, उहाँलाई मैले नाम बेच्न लाएन नि, के गर्नु लाएन। अब मेरो उहाँले मैले नचाहेको मैले उहाँको नाम नलिनै सक्थेँ होला नि, तर मेरो मनबाट अर्पेको कुरा हो, मैले अर्पिनुपर्छ, मैले दिनुपर्छ भनेर गर्नु खोज्दाखेरि तैपनि धेरै कुराहरू आयो कि मेरो बाउको नाममा यस्तो गर्नु पाइँदैन होइन भनेर मुद्दा हालिदिनु सुन्न थालेँ। अनि मैले चाहिँ ल गुरुबा अब महागुरु चाहिँ भन्छु, मदन गुरु भनेर चाहिँ नाम राख्दा चाहिँ मलाई मुद्दै आउने यस्तो किन गाह्रो भनेर। तर एउटा खेलाडीले त्यो पनि सहनुपर्छ। अब यस्तो कतिपय कुरा बुझेको छैन, कति कुरा बुझाउनुपर्छ होइन। अब बुझाउने क्रममा कति टाइम लाग्छ थाहा छैन यार, यो छ नि नबुझेको देशमा तपाईँले गर्नु खोज्नु के त्यो पनि बुझाउनु सक्नुपर्ने हुँदो रहेछ। अनि तपाईँको गोल के फेरि भनौँ ठ्याक्क थाहा भयो भने फेरि अरूले चाहिँ त्यो भनौँ न त्यहाँसम्म पुग्नु नदिने पनि हुनसक्छ होइन। धेरै कुरा हुँदो रहेछ लाइफमा, अब त्यो बुझ्दैछु यार, गर्दैछु होइन, let's see अब के गर्न सकिन्छ। त्यही हो।
मैले सुनेअनुसार चाहिँ उहाँ जहाँ बित्नु भएको थियो त्यहाँबाट गभर्मेन्टले त्यो ल्याउन पनि मद्दत गरेन अरे कि।
म त गरेको भइदिए त चाँडै आउँथ्यो होला, 20-22 दिन किन लाग्थ्यो, एक महिना जस्तो किन लाग्थ्यो र होइन।
अब मैले चाहिँ हाम्रो
त्यति बेला खासमा भएको चाहिँ के अलिकति भनिदिनु मिल्छ?
प्लेनमा हार्ट एट्याक भएको भन्ने कुरा गर्थ्यो। अनि उसँग गएको साथी हाम्रो प्रदीप भाइले चाहिँ मलाई भन्थ्यो, दाइ यस्तो त भयो, म फोन गरेको थिएँ, मैले मेरो ट्राई चाहिँ गरेको थिएँ मैले, त्यहाँ पनि मेरो साथीभाइहरू छन् प्रोफेसनल खेलेको साथीहरू बक्सिङका होइन, उनीहरूसँग ट्राई गरेँ, उनीहरूले पनि ट्राई गर्यो, जे होस् सकिथ्यो होला, गरेन कि गरेन, गर्न चाहन्छ किनभने त्यही त हुने, राज्यले मर्दा पनि तपाईँको बक्सिङले सङ्घले एउटा त्यो मर्दा पनि सङ्घ पनि सङ्घ पनि सङ्घलाई किन दोष आउँछ, सङ्घ पुजारी हो क्या, माथि गड भनेको हाम्रो खेलकुद परिषद हो, खेलकुद परिषदमा उनीहरूले जे म्यासेज सङ्घले जे म्यासेज पाउँछ त्यही नै कार्यान्वयन भएर आउँछ क्या है। यो राम राम रावण रावण भने त्यही आउँछ क्या। उनीहरूलाई यो रावण हो चरित्रको भने उसलाई रावण तरिकाले ट्रिट हुन थाल्छ सङ्घबाट होइन, त्यस्तो हुन्छ। सो पुजारी त्यो पुजारीले राम्रो म्यासेज पठाइदिनु पर्ने, पुजारीमा पुऱ्याउँदैन कि, गरेन भने कर्म पनि गरेन। अब धेरै पछाडि लास आयो, धेरैले पहल गर्यो, पर्सनल व्यक्तिले पहल गर्यो, व्यक्तिले पहल गर्ने साथीभाइ म पनि छु, मैले पनि गरेँ हो होइन। अब मैले यहाँ आएर भन्दा ठुलो कुरो हुन्छ, प्रभु मैले त्यो चाहिँ होइन होइन, भगवान्को कृपा त्यो चाहिँ होइन, तर गुरुबालाई सम्मान दिने कुरामा हामी चाहिँ म चाहिँ चुक्दिनँ, अरूले चुकाउनु खोजेँ म चुक्ने वाला छैन। तर धेरै कुराहरू भएको थियो, अब सक्दैनन् पनि, गर्न नसक्ने कुराहरू नगर्ने कुराहरू नगर्न चाहेर होइन, किन इन्ट्रेस्ट उनीहरूको नेचर अफ इन्ट्रेस्टै छैन कि त्यसमा, थिएन पनि होला सायद, किनभने अब मरिसकेको लास किन ल्याउनु पऱ्यो, को हो त्यो सिद्धिसक्यो त्यसले। अब अहिले ऊ बिचरा बक्सिङबाट हराएर चाहिँ फ्रस्ट्रेट भएर बस्दाखेरि कसले बक्सिङसँग कहाँ आयो त, आएन नि, कोच कहाँ आयो त, गुरुबालाई कोच दिनुपर्छ भनेर सानो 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 क्लबको दुई चारजना भाइ सिकाएको भाइहरूले म हाम्रो अनुज भाइले साथ म दाइ म सर्टेन पैसा एमाउन्ट सपोर्ट गर्छु भन्दाखेरि होइन, कस्तो आँखा बर्र आँसु आउला जस्तो भएको, कस्तो इमोसनल भएको। उनीहरूले त्यो गुरुबाको इम्पोर्टेन्स बुझेछन् कि बिचरा, उनीहरूले धेरै पनि सिकाएन, एक महिना डेढ महिना सिके, बुढा यस्तो सिकेको, तर त्यतिको भ्यालु त उसकै छोराले त गरेन, अरूले त के गर्छ होइन। त्यस्तो छ। अब त्यस्तो भएको कुरा अरूले किन गर्छ, गर्दैन गर्दैन, सिरियसली गर्दैन।
मलाई चाहिँ के लाग्छ भने अब जस्तै हाम्रो वेस्टर्न वर्ल्डमा हेऱ्यो भने अब कोचेसहरूदेखि लिएर जसले सिकाएको उनीहरू पनि हाइलाइटमा छ। कति नर्मल मान्छेहरूले पनि अब माइक टाइसनको कोच होइन, अब उनीहरूको कोच पनि थाहा हुन्छ नि त। अनि मलाई चाहिँ के लाग्छ भने उहाँको अलिकति जुन चाहिँ योगदान जुन चाहिँ अब नर्मल मान्छेहरूले पनि थाहा पाएको भए अलिकति केही हुनसक्थ्यो कि भन्ने कुरा हो कि।
यस्तो हुन्छ क्या, सङ्घ हो के भने पुजारी ऊ नै हो, उसले नै हेर्न टेक केयर गर्नुपर्छ क्या। कस्तो हुन्छ नि विदेशमा चाहिँ तिम्रो जस्तै तिमी म बक्सिङमा लाग्यो, मेरो सर्टेन टाइमसँग म चाहिँ मेरो 60 पछाडि म एकदम रिटायर हुन्छु नि त, 50 पछाडि मैले कामै गर्न सक्नुहुन्छ। उनीहरूले कहाँ लिएर राख्छ भने एक्सपर्टिजको रूपमा राख्छ क्या। एक्सपर्टिज उनीहरू कुनै सङ्घसँग आबद्ध हुँदैन, उनीहरू कसरी कसरी यसरी काम गर यसरी काम, उनीहरूको सल्लाह सुझाव नै त्यो सङ्घलाई चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ कसरी काम गर्न सकिन्छ भनेर राख्छ कि, एक्सपर्टिजहरू हुन्छ। अरू नेपालमा एक्सपर्टिज खै, बक्सिङ सङ्घमा काम गर्ने भने हाम्रो रत्न तामाङलाई त्यसले सिकाउँथ्यो होला नि, त्यसलाई त खै कहाँ गयो कहाँ गयो यार, हरायो त। त्यो कामीलाल मुक्तान खै त हरायो त यार, छैन त। त्यो दिनेश श्रेष्ठ अब हराउँछ, हराइसक्यो, छैन। बिचरा उसले बक्सिङ सङ्घमा आवाज उठायो, तिनीहरूले सिकेको कुरा, तिनीहरूले जानेको कुरा त बच्चाहरूमा क्लबहरूमा सिक्नुपर्ने कुरा, तिनीहरूको एउटा टेक्निक मात्रै सिक्यो भने कति काम लाग्छ यार। त्यो एउटा नयाँ आउने जेनेरेसन थाहा छैन यत्रो वर्ष खेलिरहेको छ भनेर, त्यस्तो छ क्या। त्यही भएर चाहिँ त्यो हेर्ने काम, त्यो बुझ्ने काम सङ्घ हो। सङ्घमा एक्सपर्टिजहरू एकदम कम छ, जहाँ पनि राजनीतिक मान्छेहरू छ। अब म पोलिटिकल पार्टीमा गएको, म आज म लेखेर दिन्थेँ बागमती प्रदेशमा कसैले च्याउनु पर्ने थिएन यार होइन। हिजो त्यो मलाई चप्पलको खाली चप्पलको भएर त्यो आएको मान्छे आउनै पर्ने थिएन त। मैले त नगरे पो हो त, मैले त नगरिदिए पो हो त। ए मैले गर्न नचाहे, अब म मेरो नाम बेचेर ऊ कमाइरहेको छ भने म्याक्स बस्नेतसँग खेल्यायो भनेर फुर्ती गरेर हिँडेको छ, सँगै खेल्यायो नि भन्ने फुर्ती गरेर हिँड्ने मान्छे मैले त्यो गरेको छैन नि त, मैले नगरेको मात्रै हो क्या। यति चाहिँ म गर्न नजान्ने मान्छे होइन नि यार, नपढेको होइन, अनपढ होइन यार, गवार होइन नि होइन, राजनीति नबुझे मान्छे होइन नि होइन। तर मैले किन गर्नु हुँदैन भनेर मैले देखाउनु खोजिरहेको। मैले आफ्नो गति र लय छोड्नु पऱ्यो भने त यिनीहरू त हराइहाल्छ नि होइन, त्यस्तो भयो। त्यो भएर चाहिँ त्यो एक्सपर्टिजहरू एकदम कमी छ। त्यो कमीले भन्दाखेरि अनि नेचर अफ इन्ट्रेस्ट चाहिँ कस्तो नि, पोलिटिकल पार्टीको मान्छेहरू आएछ अनि भनेर अब बक्सिङ सङ्घमा मैले सुनेको हो नै बक्सिङ सङ्घमा के चाहिँ छ अरे पानी के अरे एउटा समुदायको पानी खाने पानी ट्याङ्कीको अध्यक्ष ल्याएर आएछ अरे क्या। अब उसको इन्ट्रेस्ट के भन्दाखेरि उसलाई पैसा दिन्छ बेला बेला, त्यो सङ्घको मान्छेले भनौँ न, एउटा हाम्रो गाउँनेहरूको भाइलाई पैसा दिन्छ होइन, उसको इन्ट्रेस्ट त उसलाई पैसा भइहाल्छ, उसको एउटा मनी मेकिङ भइहाल्यो, उसलाई जहाँ जहाँ घुमाउनु पैसा दिइहाल्छ, घुम्न जानु पैसा दिइहाल्छ होइन। यता बक्सिङ सङ्घ उसले राम्रो बनाइहाल्छ, ऊ जहाँ पनि हजुर म दाइ म गरिदिइहाल्छु नि होइन, दाइ खत्तम छ, हो खे खत्तम भनेपछि पुगिहाल्छ होइन। अनि त्यसो भनेपछि त्यस्तो खालको सिस्टम, यस्तो नेचर अफ इन्ट्रेस्टमा धेरै मान्छेहरू भयो कि त्यसले चाहिँ बिगाऱ्यो, त्यसले चाहिँ साँच्चीकै बिगाऱ्यो र बिग्रियो भने बिग्रिन्छ नि। अब त्यो 35जना खेलाडी र 35जना खेलाडी हो भने नेसनल प्लेयर 35जना छैन यार, त्यसको अर्थ के हो त? सङ्घ 35जना, अर्को रेफ्री जुरी 50जना तिनीहरू लगभग छन् नि होइन, 50जना छन्। तर 50जना यिनीहरूले एउटा मलाई भने 5जनाभन्दा राम्रो बक्सरको नाम भन्दा 50जनाको 5जनाभन्दा बढी नाम छैन कि बक्सिङमा राम्रो मान्छेहरू। बक्सिङमा राम्रो ल यो 1 2 3 4 म्याक्सिममै 10जना होला। 50जनाभन्दा 50जनाले प्रडक्ट 10जना मात्र हो त, खै त त्यस्तो छ यार।
अनि मैले अब जस्तै मैले देखेअनुसार, मैले सुनेअनुसार अर्को पनि के भन्दाखेरि अब जुन चाहिँ मान्छेहरू छ, अब यसै त नेपालबाट आफ्नो हाम्रो अब युथहरू बाहिर गइरहेछ, त्यसमा पनि जो जो बक्सिङ खेलिरहेछ, जो जसले राम्रो गर्यो होइन, तिनीहरूलाई सङ्घले रिटेन गर्न सकेन जस्तो पनि कुरा निकाले जस्तो लाग्यो कि। अनि त्यो नभएर चाहिँ एकदम प्रब्लम। अब जस्तै ल खेलेछ, एउटा म्याच खेलेछ, राम्रोसित खेलेछ, तर त्यसपछि हराएर जाँदो रहेछ कि बक्सर्सहरू।
म सनिल साई भनेको फुचे, सनिल साई क्यानाडा छ अहिले, ऊ पढ्न स्टुडेन्ट भिसामा गएको बिचरा, 13 साफको गोल्ड मेडलिस्ट हो। उसलाई किन जानु पऱ्यो भन्दाखेरि बक्सिङ सङ्घको भने मानेन अरे। अब अध्यक्षले बोलायो अरे, माथि नुहाउनु लगाएको थियो के त अरे, ऊ तल रुममा आएन अरे क्या। अब नुहाउनु ला मान्छे के कटुन नलागे आउनु त होइन, अध्यक्षले बोलायो भन्दा। अनि त्यसपछि गएर मलाई उसलाई त्यसपछि कारबाहीको पत्र आयो बिचरा, जस्तो मलाई पेलायो त्यसरी पेल्दै क्या। अनि त्यसपछि गएर ढोग्न जानुपर्ने, नमस्कार गर्न जानुपर्ने, रुममा जानुपर्ने। ए बक्सिङ भनेको तिमीहरू महान, बक्सिङ सङ्घको मान्छेलाई यसरी मान्नुपर्छ। We have to treat them as a godfather, but they doesn't belong like shit होइन। त्यस्तै त्यो एउटा काउ डम क्या, काउ डम पनि एउटा हाम्रो एउटा सपोज लाइक त्यसको पनि भ्यालु छ नेपाली समाजमा होइन, तर त्यो पनि लायक छैन कि तिनीहरू। पोलिटिकल पार्टी पैसा, पोलिटिकल पार्टी नमस्कार, त्यसलाई नमस्कार गरेन उसलाई गरेन भने बिचरा त्यो त्यत्रो यार 20-22 वर्षको ठिटो होला है सिकाउनु, अब ओलम्पिक खेल्थ्यो होला यार, होला 20-22 म पनि त्यस्तै थिएँ, आएको थिएँ, मैले पनि त्यो लाइनअपमा मलाई 3टा म्याच दिएँ, म खेलिदिन्छु देशको लागि लड्छु भन्दाखेरि मलाई चाहिँ निकाले हो नि त, त फलाना ललितपुरको मान्छे रहेछस् भनेर निकाले हो नि त होइन, कारवाही पऱ्यो हो नि त म पनि होइन, त्यो कारवाही गर्दै हो नि त, फेसबुकमा के के लेखिदियो भनेर होइन, त्यस्तो पऱ्यो हो नि त। सो त्यो पोर मेन्टालिटी आज पनि छ, अहिले पनि छ। अब हुन त मलाई अस्ति गाली गर्थ्यो कसले फेसबुकमा होइन, अनि त्यस्तो भइरहेको छ, गरिरहेको छन्, it doesn't matter for me. So त्यो एउटा सबै राम्रो मात्रै सुनेर हुँदैन कि सर होइन, राम्रो मात्रै सुनेर राम्रो तपाईँ राम्रो वा भनेर त तपाईँ कहाँ यार राम्रो, सधैँ तपाईँ भगवान् होइन यार, भगवान् त 100% छैन यार, तपाईँ मान्छे हो भने। त्यस्तो खालको पोर मेन्टालिटी गर्दा त्यो सनिल शाहीको करियर बिचरा खत्तम बनाइदियो। त्यो करियर खत्तम उसको बनायो होइन कि वास्तवमा, उता गइसक्यो निक्लिसक्यो, तर बक्सिङ सङ्घको करियर खत्तम भयो नि यार। त्यो त बुझ्नु पऱ्यो नि यार, खेलाडी हो नि त सबभन्दा कुरा। तपाईँले खेलाडीलाई राम्रो ट्रिट गर्नुभयो, खेलाडीलाई राम्रो बनाउनु सक्नुभयो, खेलाडीलाई फेसिलिटीहरू दिनुभयो, खेलाडीले गाडी चढ्न सक्यो भने, खेलाडीहरू च्याम्पियन भएर विदेश विदेश घुमेर आउनु त गाडी चढ्न सक्यो भने त त्यो चाहिँ कस्तो सम्पूर्ण लाइफमा। अझ क्रिकेट किन माथि छ त? क्रिकेट घर घरमा बच्चा ब्याट लिएर गइरहेछन्। मैले त घरबाट हाम्रो बहिनीहरूलाई ताने ल्याउँदाखेरि मम्मीले त्यो खेल्न नजा भन्नु भन्छ, मेरो इभन त मेरो भान्जालाई बक्सिङ खेल्न नजा भन्छ मेरो दिदीले, मामा जस्तो होलास् भन्छ लाइक होइन। अब कतिपय कुराहरू सेक्रिफाइस गरेर बसेको छु यार म होइन, त्यो शब्दको बाण, त्यो घरको बाण त त्यो गम त गाह्रो हुन्छ यार त्यो होइन। त्यो अझ मेरो भान्जी 3 वर्षको थियो है, मेरो दिदीले भनेको अझ म याद आउँछ यार, म सबै कुरा बक्सरलाई छोरी दिन्न भन्ने, त्यो सानो त्यो 3 वर्षको छोरी हुँदा उसले मेरो दिदीले त्यो एउटा बनाइसकेको थियो कि एउटा बक्सर भनेको त्यस्तो हुन्छ भनेर। सो त्यो पैसा तपाईँले कमाएको इज्जत सबै कुरा कहाँनिर गयो? पैसामा गयो होइन, पैसामा गयो त्यो। अनि पैसाले सबै त किन्ने, कानुन किन्ने, प्रशासन किन्ने हो होइन, त्यसपछि गएर तपाईँको हरेक कुरा किन्ने हो। अनि त्यसपछि सबैजना झुक्ने भए, तपाईँले गरेको योगदानमा कोही पनि नझुक्ने भए होइन, समाज ठ्याक्कै पल्टिदियो नि त। अनि त्यसपछि गएर थर्काउनु भइहाल्यो नि त नि पैसाको, ए तैँले यस्तो उल्टा कुरा गरिस् भने थर्काइहाल्छ नि खेलाडीहरूलाई, हेपिहाल्छ नि। पैसाको पावर भएको देश, पैसा हुँदा हुँदा जेल हाल्न सक्नु पर्ने देश हुनुपर्ने होइन। त्यो करप्सन गरेको कुराहरू, नचाहिने काम गरेको, अर्काको जग्गा हडेकोहरूलाई त हाल्नु पऱ्यो नि जेलमा, हाल्न सक्दैन। अनि त्यही हो, त्यही यसकै परिणाम भएर देश बिग्रेको। अनि युवाहरू पलायन भएको कारण। अब त्यसो हुन त बक्सिङ सङ्घले सोध्छ कि मैले यसको करियर खाइदिनँ, आजको दिनसम्म मैले बक्सिङ छोडेको छैन होइन, मेरो करियर के खायो त? मैले त बक्सिङ छोडेर म अन्त जानुपर्छ नि त होइन, होइन र? अब त्यस्तो छ। त्यही भएर चाहिँ त्यही हो। अब यार आगो बोल्या भन्छ नि मैले चाहिँ होइन, मैले सत्य कुरा बोलिदिन्छु। अब उहाँहरूलाई चित्त बुझ्दैन, जसले खान पाइरहेको छ लाउनु पाइरहेको छ चित्त बुझ्दैन। अनि म उहाँहरूको लागि आगो भइहालेँ होइन, उहाँहरूको लागि म नराम्रो भइहालेँ।
अनि इन टर्म्स अफ अब मार्सल आर्ट्स भनौँ, I think boxing is one of the most dangerous sports होइन, किनकि जुन चाहिँ ब्लोजहरू हेडमा लाग्छ त्यसले गर्दाखेरि इन कम्पेरिजन MMA अरू मोइथाई भन्दा बढी ड्यामेज हुन्छ भन्ने मैले देखेको छु। अनि त्यसमा चाहिँ अब मेन कन्सर्न भनेपछि अब च्याम्पियनले त जित्ला होइन, मेडल जित्ला, पैसा जित्ला, तर जो मान्छे इन टर्म्स अफ हार्यो अथवा जो मान्छेले चाहिँ भोलि गएर के भयो उसलाई केही इन्सुरेन्सहरू अथवा उसलाई केही सङ्घले जनि लाइक, किनकि अब सङ्घको लागि खेल्ने हो नि त, गभर्मेन्ट बडीको लागि खेल्ने हो नि त उनीहरूले एमेचरमा भए पनि, अनि त्यसमा केही छ त्यस्तो भनेर?
फर्स्ट अफ अल हामी सङ्घलाई त्यसरी सङ्घको लागि खेल्ने, देशको लागि खेल्ने भने सङ्घले चाहिँ एउटा वातावरण सिर्जना गरिदिने हो होइन, त्यो गर्नुपर्छ।
सङ्घको लागि खेल्ने त होइन, सङ्घको लागि त खेल्ने, सङ्घले चाहिँ बाथरुममा सङ्घले चाहिँ एउटा पुस गरिदिने, सङ्घ एउटा मिडिएटर हो क्या, खतराको पावरफुल मिडिएटर हो क्या होइन। उसले चाहिँ एक्सिस गडसँग बनाइन्छ क्या, उनीहरू अथोराइज पर्सन भएन। र नेपालको टर्म्स एन्ड कन्डिसन के बक्सिङ त्यति डेन्जर स्पोर्ट्स त होइन, त्यसले त्यसरी त्यसले हामीले त्यसलाई के भन्छ त्यसलाई एउटा ग्ल्यामराइज गरे जस्तो लाग्छ मलाई।
ग्ल्यामराइज।
अब मलाई बक्सिङमा तपाईँको कति रियर पर्सेन्ट कति 0 पोइन्ट कति 0 समथिङ कति मैले अस्ति मात्रै 2 कि समथिङ कति चाहिँ त्यो हेड इन्जुरीहरूबाट चाहिँ भनौँ न एकदम रियर इन्जुरीबाट चाहिँ तपाईँको नि एकदम प्रो एथलिटहरू मात्रै हो सायद, एकदम प्रो लेभलमा गइसकेपछि मात्रै हुने होला सायद, त्यस्तो त्यसले चाहिँ अलिकति इफेक्ट बनाउँछ। तर दैनिक नेपालमा 7 जना चाहिँ बाइक एक्सिडेन्टमा मर्छ क्या, त्यो डेन्जर कि बक्सिङ डेन्जर त होइन। अब भनौँ न 7 जना मान्छे दैनिक मर्छ, 13 कि 14 जना चाहिँ, यो चाहिँ हालसालको डाटा हो। अनि त्यो चाहिँ फाइट खेलेर मऱ्यो भने त्यो चाहिँ कस्तो हुन्छ नि, अब जसले जित्यो त्यसलाई चाहिँ बनाउनु पर्ने काम भनिहाल्ने, स्पोन्सर खोजेर उसलाई चाहिँ राम्रो लाइफस्टाइल दिने काम सङ्घको काम हो क्या त्यो होइन, सङ्घको काम हो, सङ्घले गरिदिनु पर्ने कुरा। सङ्घको कस्तो छ भने 50% कसैको राजनीतिमा छ, कसैको व्यापार बिजनेसमा छ 60% होइन, अनि 10% फ्यामिलीसँग छ, 10% कता आफ्नो व्यवसायतिर छ होइन, आफ्नो लेनदेनसँग छ होइन। अनि त्यो 10% लिएर सङ्घमा चाहिँ I'm chairman, म भाइस प्रेसिडेन्ट, म चाहिँ जेनरल सेक्रेटरी, म सचिव, म महासचिव भनेर भन्न चाहिँ पाइएन नि। दिनुहोस् त 100%। अनि त्यो अब आउने जेनेरेसनलाई दिने हो नि त नयाँ गाथा। एउटा फोटोबाट झुन्डाउनु सक्दैन गुरुबाको यार होइन, एउटा फोटो झुन्डाएर भने दुईवटा अफिसमा राख्न सक्दैन, के को सङ्घ भनेर फुर्ती गर्ने यार, अर्काको जिन्दगी खुवाइदिएर त्यसो गर्नु मिल्दैन नि। सो मैले भन्नु खोजेको के भन्दाखेरि त्यो त्यस्तो खालको चाहिँ यसलाई ग्ल्यामराइज गर्यो कि लाइक यस मान्छेहरू ब्रुटल स्पोर्ट्स एमएम पर्छ, मोइथाई ब्रुटल पर्छ, ब्रुटल स्पोर्ट हो नि त, ओलम्पिकमा छैन। तर बक्सिङ आजको दिन परेको छैन नि त्यस्तो। तर एउटा कुरा के छ भने धेरै पञ्चेसहरू लाग्ने हार्ड, त्यो डक्टर छ, सेफ्टी गार्डहरू हुन्छ, मेडिकल टिम छ होइन। अनि त्यसपछि एउटा सर्टेन एजमा गएपछि अब बिस्तारै बिस्तारै पार्किन्सन रोगहरू हाम्रो नेपालमा धेरै देखिन थाल्छ, किनभने because of हाम्रो 60-50 भइसकेपछि तिम्रो त्यो बडीले डाइटहरू नपुगेर मेरो मम्मी हाम्रो सपोज अस्ति कसको कुरा गर्दा हुन्थ्यो होइन, एकजना आन्टीको कसको कुरा गर्नुहुन्थ्यो, 65 60 उहाँलाई त्यो पार्किन्सन सुरु भइसक्यो, किनभने उहाँ बक्सिङ खेलाडी होइन नि त। तर डाइटहरू कुराले आफ्नो गर्ने कुरा त्यो एउटा सर्टेन एजमा सबैजना चाहिँ अब तपाईँको प्रपर डाइट प्रपर खानपिन भएन भने सबैलाई रोग लाग्छ क्या, सबैलाई लाग्छ, बुझ्नु भएन? त्यो एजै भन्दैन, त्यसले उनी भन्दैन। तर त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने कुरा, तर बुझाइएको चाहिँ छैन कि यो मैले भन्ने कुराहरू सबै कुरा सङ्घले गर्नुपर्ने, सङ्घको एक्सपर्ट, सङ्घमा एक्सपर्टिजहरू हुन्छ क्या, हेल्थ एक्सपर्टिजहरू हुन्छ, स्पोर्ट्स मतलब लाइक अब अपकमिङ त्यो चिल्ड्रेन बच्चाहरूको लागि कसरी यिनीहरूलाई बक्सिङ ट्रेनिङ गराउने, कसरी खेलाउने त्यो एक्सपर्टिजहरू हुन्छ, म्यानेजमेन्ट एक्सपर्टहरू हुन्छ होइन, स्पोन्सर ल्याउने एक्सपर्टिजहरू हुन्छ, तर प्रडक्सन एक्सपर्टिजहरू हुन्छ, डक्टरहरू हुन्छ। त्यो लयमा फाइनेन्सियल कसले कहाँबाट ल्याउने त्यो खालको चाहिँ इन्टरनेसनल एउटा त्यो एक्सपर्टिज एकदमै कम छ। त्यसको चाहिँ सबै कुराहरू चाहिँ हामीले देखिने चाहिँ त्यो हो होइन, अहिले देखेको पनि त्यो नै हो। सो त्यसले चाहिँ भनौँ न इन्जरीहरू त्यस्तो चाहिँ छैन, छ त्यस्तो मलाई लाग्छ।
मैले भन्नु खोजेको अब इनकेस कसैलाई केही भयो अरे होइन, प्लेयर्सको इन्सुरेन्स वाइज अथवा प्लेयर्सलाई केही भयो भने कसैले गरिदिने वाइज कतिको छ फेसिलिटिज?
होइन यार, नेपालमा चाहिँ छैन, गर्दैन यार, नेपालमा चाहिँ गर्दैन, बाहिर चाहिँ गर्छ होइन। अब लाइक कसैको दाँतको, कसैको के को, कसैको ब्रेस्टको, कसैको हिपको त गरेको छ होइन, नेपालमा चाहिँ छैन कि। सबैभन्दा दुःख लाग्दो कुरो के भन्दाखेरि बरु त्यो के को बन्जी जम्पको गर्दो रहेछ होइन, तर स्पोर्ट्सको चाहिँ गरेको छैन। अब बिस्तारै सुरुवात त गरेको थियो, कसले कता चाहिँ देखाएको थिएँ मैले गरेँ भनेर। अस्ति मान मिक्स मार्सल आर्ट एसोसिएसन नेपालको चाहिँ त्यो ऊ चाहिँ गरेको जस्तो देखाएको थिएँ मैले, सो इन्सुरेन्स गरेर देखाएको थिएँ छ। तर त्यस धेरै त्यो भनेर बुझाउन एकदम बुझाइसकेको छ, नेपालमा चाहिँ गरेको छैन, गरेको छैन, मैले पनि पाएको छैन, तर मेरो त जेनरल इन्सुरेन्स छ होइन। सो छैन क्या, त्यो चाहिँ बुझाउनु मान्छे छैन, बुझाइदिए पनि छैन होइन। त्यो भएपछि उनीहरूलाई चाहिँ के लाग्छ, ए प्रो लेभलमा देख्छ त रगत तामे देख्छ, ल मान्छे मर्छ क्या देख्छ, तर त्यो होइन नि त। त्यहाँ डक्टर टेक्निसियन सबै हुन्छ। कहिलेकाहीँ त बाइक चढ्दा भने बाइक चढ्दा म अहिले घर जाँदाखेरि म बडाङ्ग टोलेर मऱ्यो भने त होइन, मैले त्यसको चाहिँ इन्सुरेन्स हुन्छ होइन, तर खेल्दाखेरि चाहिँ त्यो चाहिँ छैन। त्यो चाहिँ उनीहरूलाई थाहा चाहिँ मर्दैन भन्ने हुन्छ नि त, त्यो खेल्दा चाहिँ मर्दैन कि बरु बाइक एक्सिडेन्ट बरु स्योर सर्ट छैन नि यार, त्यस्तो छ। तर कतिपय भएको त
तर अब इनकेस अब त्यो त राख्नुपर्ने हो नि त। अब फर इक्जाम्पल रिङभित्र कोही बित्नु भयो अरे होइन, त्यसपछि के हुन्छ, लाइक कसले जिम्मा लिन्छ अथवा केही छ पेन्सन जस्तो केही?
त्यो त छैन यार, त्यो त छैन यार, त्यो त छैन।
त्यस्तो केसेस कहिले भएको छ कि कोही?
खै हेटौडामा भएको थियो केस, एकजना के बुढा मगर भन्ने भाइ बित्नु भएको थियो, बिरामी थियो, टाउको दुखिरहेछ भन्दा भन्दै पनि खेलाइदियो भनेर खेल्यो भन्ने कुरा छ होइन। त्यो खेलेर चाहिँ पञ्च लागेर नकआउट भएर अनि काठमाडौँ ल्याउँदा बितेर त्यो चाहिँ भएको हो। त्यो एउटा केस पनि। एउटा चाहिँ स्पारिङ गर्थ्यो नक्साल बक्सिङ क्लबमा, एउटा भाइ बितेछ अनि बित्नु चाहिँ। त्यो चाहिँ कस्तो हुन्छ नि, तिम्रो खेलाउने तरिकाहरू हुन्छ क्या, स्कुल बक्सिङमा बाङ बाङ खेलेर ओलम्पिक खेल्न जाने होइन नि, मेरो छोराछोरी चाहिँ बक्सिङ नखेल्दा भनेर रोक्ने होइन, आफ्नो छोराछोरी बक्सिङ सङ्घको अध्यक्ष मतलब लाइक पदाधिकारीहरू भन्दैछु, मेरो छोरी चाहिँ खेल्नु हुँदैन, कोच चाहिँ इभन दो खेल्नु हुँदैन रोक्ने होइन। अर्का छोराछोरी ल्याएर नाक फुट्नु कहाँ कहाँ रे अछामदेखि ल्याएर नाक भाँदिने खेलाइदिने त, त्यो त पाइ जस्टिस होइन। त्यो खेलाउने तरिका स्कुल बक्सिङ न ओलम्पिक छ न कि, तर एउटा कुरा के छ भने उनीहरूको दिमागमा मैले अस्ति स्विडेन जाँदाखेरि हेरेको, स्विडेन मैले त्यो बच्चा लिएर जाँदाखेरि जस्ट टचिङ के, टचिङ स्कोरिङमा टचिङ स्किल मात्रै सिकाइदिएछ उनीहरूलाई। एज अफ 8 to 17, 18 तिनीहरूले स्कुल बक्सिङ मात्रै गर्छ। अब तपाईँले खेल्दा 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 रहर लाग्यो मात्रै प्रोफेसनल एमेचर जान्छ, एमेचर अब 20 वर्ष खेल्यो होइन, 20 वर्ष खेल्यो, 22 वर्ष खेल्यो, ल ओलम्पिक खेल्न सकेन भने ल ल अब प्रोट्रोन हुन्छ, प्रोट्रोन हुन थाल्छ, then you'll make money and आफ्नो लाइफ स्टाइल छ। अब यहाँ चाहिँ कस्तो छ भने अब त्यो अहिलेदेखि नै एकदमै हार्ड के, आफ्नो छोराछोरी नखेल्नु अर्का छोराछोरीको भविष्यमा खेलिदिने कि मजाले, आफ्नो छोराछोरीलाई चाहिँ अमेरिका पठाउने, फेरि गुरुबा त्यस्तो छन् यहाँ हाम्रो चाहिँ अब खेल्नु पर्दैन फोन गरी डाकिदिने, उसको नामबाट खेल्दैन भने चाहिँ हामी चाहिँ के भइदियो अब त्यहाँदेखि विद्रोही भयो, काम छैन भने पठाइदिने, त्यस्तोसँग गरिदिन्छन् गर्न चाहिँ। तर सायद म आज प्रोफेसनल बक्सिङ नलागे मेरो जिन्दगी पनि आज कतै भट्टीमा के भने म एउटा क्रिमिनल एउटा के न केही भइन्थ्यो होला त। साथी सर्कल थियो, सम्बन्ध थियो होइन, बक्सर भन्थ्यो पैसा हुन्थेन, पैसाको लागि जे पनि गर्ने मान्छे देखिसकेँ होइन। त्यसो त्यो भएर चाहिँ यो कुराहरू चाहिँ मतलब लाइक फाइट गर्दाखेरि चाहिँ इन्सुरेन्सहरू चाहिँ सङ्घबाट अप्रोच गरेर गर्नुपर्ने कुराहरू, यो चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ गर्नुपर्ने हो। अब यसलाई चाहिँ अब आउने जेनेरेसन, अब आउने सङ्घले चाहिँ अब आउने हो भने त अब 3-4 वर्षपछि अब नयाँ टिम आउला होइन, अब पोलिटिकल पार्टी अरू पनि आउलान्, तर तिनीहरू मान्छे आएर चाहिँ एउटा राम्रो तरिकाको संरचना बनाइदियो, एउटा सिस्टम बनाइदियो भने चाहिँ यसले काम चाहिँ गर्छ है। फेरि यसले काम पाउँछ पनि नगर्नु, किन बुझाउनु सक्ने मान्छे छ, लिङ्कअपहरू चाहिँ होइन, सकिन्छ, गर्न सकिन्छ। तर नेपालको कन्टेक्समा त्यस्तो छ, हामीले चाहिँ गराउँछौँ त्यस्तो छ।
अनि जुन चाहिँ अब एमेचर बक्सिङ र प्रोफेसनल बक्सिङको सिन कहिले छ, कस्तो छ अहिले?
It's totally different हो। एउटा सर्टेन एजसम्म ओलम्पिकसम्म खेल्नलाई एमेचर हो होइन। अब एमेचरमा चाहिँ कस्तो छ भने त्यहाँ खेल्ने मात्रै होइन, त्यो मनी धेरै कुराहरू छ। अब अस्ति सुनेको थिएँ मैले, अब प्रोफेसनल बक्सिङ भनेको जो कोहीले नि खेल्न पाउँछ, इभन दो बाटो हिँड्नेले पनि खेल्न पाउँछ भने त्यो खालको चाहिँ मिसलिड्स गरेर मैले मिसम्यासेज सुनेको थिएँ कि, अनि हाँस उठेको थियो मलाई चाहिँ होइन। अब सोकलहरूले चाहिँ त्यसो गर्दाखेरि चाहिँ कहाँ पाउँछ यार त्यो जसले पनि लाइसेन्स एप्लाई गर्न पाउँदैन। लाइसेन्स एप्लाई गर्नको लागि सर्टन रुल्स एन्ड रेगुलेसन बस्नुपर्छ, खेल्न जान्नुपर्छ, जान्नु पऱ्यो नि, लाइसेन्स लिएर होल्ड गर्ने, रिङमा उत्रिनु पऱ्यो, हु गना पे you होइन। त्यो कसैको लागि त्यो फाइट सेन्सन गर्ने मान्छे हुँदैन, त्यो सेन्सन गभर्निङ बडी हुन्छ, किन if you as a good potential fighter भयो भने मात्रै सेन्सनिङ बडी हुन्छ। अब त्यो चाहिँ सबैले लाइसेन्स पाउँछ, जसले जो कोहीले पाउँछ भने त्यो गलत कुरा हो, गलतै थियो त्यो चाहिँ। अब सुन्दाखेरि चाहिँ मलाई एकदम हाँस उठ्यो, रेयर लाग्यो होइन। अब I don't know that अब कहाँबाट के हो सुने हो, अब कसलाई भन्यो त्यो पनि थाहा छैन। तर प्रोफेसनल बक्सिङ चाहिँ कस्तो हुन्छ भने लाइसेन्स एप्लाई गर्नुपर्छ। त्यो तिनवटा कुरा चाहिँ सुरुमा चाहिँ तपाईँको हेड, तपाईँको टाउको सिटी स्क्यान, ब्लड रिपोर्ट, त्यसमा हेपाटाइटिस, एचआइभी र अरू ट्रान्समिटेड डिजिजहरू के के छ त्यो हेर्नु, त्यसको रिपोर्ट हुनुपर्छ। त्यो बाहिर पठाउनुपर्छ होइन, बाहिर पठाउनुपर्छ। अनि त्यसपछि $30 चार्ज हो। हामीले अहिले चाहिँ त्यो 20 30 बनाएको त्यो गरिसकेपछि अनि उसले फाइट खेल्नुपर्छ। फाइट खेलिसकेपछि त्यसको लाइसेन्स अनि त्यसपछि बन्छ। अनि त्यो लाइसेन्स रिकगनाइज हुन्छ। अनि कति विन कति विन के गर्दै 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 अनि त्यसपछि 10देखि 12 विन भएपछि then you will make good money, good money not in फेरि साउथ एसियामा पैसा छैन, एसियन कन्ट्रीमा पैसा छैन। पैसा भनेको चाहिँ बक्सिङमा भएको युके, युएस अनि जापान, यी तिनवटा देशमा चाहिँ अब अहिले चाहिँ साउदी अरेबियाले फेरि अरू बनाउनु थालेको छ, तर best of the best of American सबै यो भन्ने ल्याउनु थालेको छ। त्यो एउटा चाहिँ अब भनौँ न टेक्निकल डक्टर एक्जामिनेसन पास गर्नुपर्छ होइन प्रोफेसनल एथलिट हुनलाई। अब एमेचर चाहिँ कस्तो भने तिनवटा राउन्ड हो, 3 मिनटको 3 राउन्ड हुन्छ। फर्स्ट राउन्डदेखि नै स्पिड, पावर र टेक्निकमा खेल्नुपर्छ होइन। स्पिडमा पनि खेल्यो, पावरमा खेल्यो, टेक्निकमा पनि खेल्यो। तर प्रोफेसनलमा चाहिँ 12 राउन्डसँग कुन चाहिँ राउन्डमा लिएर जाने यसलाई भन्ने हुन्छ क्या। सर्टेन अब पहिला चाहिँ 4 राउन्ड खेल्नु पऱ्यो, 4 राउन्ड खेल्नु भने एकदम इजी फाइट हुनसक्छ, इजी पनि हुन्छ, you can choose the opponent होइन। यसो यसो रेज्युमे हेरेर ल ठिक छ ओलम्पिक खेलेको छ नि, यो खेलेको छ नि, ल म यसो सक्छु भने चाहिँ दुईजना एग्री पनि खेल्न पाउँछ। You have to pay them. अब like if you want to go to professional license लिन जानु भएको छ भने त्यो पे गर्नुपर्छ, त्यो पे गरेपछि उसले पे गरिदिन्छ त्यो दुइटा फाइटरको लागि, त्यो पाउँछ। अनि जब तपाईँ राउन्ड नम्बर 6बाट चाहिँ 8, 10 र 12 पुग्नु, त्यसपछि चाहिँ अनि रिकगनाइज हुन थाल्नुहुन्छ। 12 राउन्ड खेल्नलाई चाहिँ you have to I think के न भने $10,000 to $12,000 पाउँछ मिनिमम पनि त्यस्तो छ।
ए ए
त्यो भनेको चाहिँ अब फेरि ट्रेनरलाई दिएर ट्याक्स स्याक्स काटेर आउँदाखेरि तपाईँको हातमा त्यो 7,000 देखि 8,000 डलर पर्न आउँछ, त्यस्तो हुन आउँछ। तर त्यो चाहिँ नेपाल कन्ट्रीमा चाहिँ एकदम गाह्रो छ, साउथ एसियन कन्ट्री भएर पनि फेरि नेपालमा चाहिँ फेरि नेपालमा धेरै गाह्रो छ, प्रोफेसनलिजम छैन, प्रोफेसनल एथलिट एकदम कम छ, रियली छ। कसैले त भन्नु पऱ्यो लाज पनि लाग्छ, अब आफैले मैले नै लाइसेन्स फी तिर्दिन्छु होइन, तिर्दिएको छु। त्यही हो, बिचरा फाइटरहरूसँग पैसा नि स्पोन्सर पनि छैन होइन, अब धेरै कुराहरू गरिदिएको छ।
त्यही भएर पनि होला सायद है। अब मलाई त कस्तो मजा लाग्छ काम, तर म सर्टेन टाइमसँग मात्रै गर्छु यार। अब चाहिँ मलाई पुगिसक्यो लिटरली, किनभने अब एउटा ड्याड मम हुन्छ मात्रै गर्ने हो होइन। मैले बुझेँ किनभने मेरो पनि लाइफ छ, मेरो पनि फ्यामिली बनाउनु, बच्चा बनाउनु पर्ला होइन, मेरो पनि आफ्नो जिन्दगी बनाउनु पर्ला हुन्छ नि त। अब मेरो फ्यामिली लाइफ दिनु पऱ्यो नि त मैले पनि होइन।
हजुर हजुर।
सो मलाई चाहिँ सर्टेन ड्याडी मम्मी हुन्छ म त गर्छु, किनभने ड्याडी मम्मी हुँदाखेरि त्यो एउटा के हुन्छ भने अब जसरी अहिले फ्री भएर लाग्नु, फोकस भएर लाग्नु पाएको छ, त्यो लाग्नु पाइँदैन नि।
अँ अँ।
त्यो यति नै हो। त्यसै मलाई पुग्यो। मेरो म आजसम्म काम गरेको because of them नै हो कि त्यसरी बक्सिङमा चाहिँ
अनि तपाईँलाई लाग्छ कि तपाईँ प्रोफेसनल बक्सिङ खेलेर मात्रै तपाईँले जतिको खुल्लाको बोल्नु भयो नि त्यसरी खुल्ला बोल्नु पाएको छ? कोही let suppose amateur boxing खेलिरहेछ भए उसले त्यति खुल्लाले बोल्नु पाउँदैन जस्तो लाग्छ?
बोल्न पाउँदैन, बोल्दैनन्। फाइटर हो नि यार, के चाहिँ जान्छ। मलाई त साफीभन्दा अगाडि म निक्लियो, मलाई निकालिदियो 3-4 वर्ष मलाई भएको छ, किन म भित्रबाट फाइटर हो क्या, म बाहिर मात्रै फाइटर होइन, म भित्र म गर्छु गर्छु, गर्दिनँ गर्दिनँ कि। त्यो चाहिँ तपाईँ अब सबै त्यो सधैँ हिजो जस्तो बन्नु त भएन नि यार होइन। मैले भने एउटा समय थियो क्या जब चाहिँ कोरिया बस्ने टिमले चाहिँ यसरी म लडाएँ जस्तो लडिदिनु पर्थ्यो क्या हाम्रो लागि, अनि बन्थ्यो क्या। उनीहरू चाहिँ के गर्थे, मलाई चाहिन्छ मेरो जिन्दगी बनाउनुपर्छ, मेरो स्वास्नी छोराछोरीलाई लड्दै होइन, आफ्नो स्वास्नी छोराछोरीलाई कोरिया बस्दै भाग्दै। अनि त्यसपछाडि गएर हो त्यसको इनिसिएटिभ जान्छ, दाइहरूले मलाई माफ गर्नु होला दाइहरू प्लिज है, मलाई त यो भन्यो भने नरिसाउनु होला, तपाईँहरूले आज लड्दै गए म यसरी लड्नु पर्ने थिएन कि होइन। म पनि अमेरिका भिसा युके बसेँ, 2000 पाउन्डको डलर, जापानमै थिएँ यार, मेरो राम्रो लाइफ मैले त्यो छोडेर आएको हो नि त यार। मलाई किन गाउँमा आएर मलाई त्यो 50जना बच्चा 100जना बच्चा सिकाउनु पर्थ्यो यार, म यिनीहरूको लागि लडिरहेको हो नि त यार। त्यो त कुरा बुझ्नु पऱ्यो, तपाईँले लडिदिनु भएको आज म यसरी लड्नु पर्ने थिएन। म दाइहरूको नाम यसरी काँधमा राखेर यसरी छातीमा टाटो बनाएर ल्याइदिन्थ्यो होला, मर्दाखेरि पनि एउटा आनन्द आउँथ्यो होला है। अब आफ्नो सबै आफ्नो लागि गर्ने, अनि हाम्रो लागि चाहिँ मेरो लागि चाहिँ के पनि नगरिदिनु त यार, अनि हाम्रो लागि रिस उठ्दैन यार होइन। त्यो गएको चाहिँ त्यो हो, गरे त्यो हो यार। उहाँहरूले चाहिँ त्यसरी गरिदिनु भयो, उहाँहरूले लडिदिनु पर्थ्यो नेपाल आएर, सिस्टम यस्तो छ यस्तो यस्तो छ भनेर लडिदिनु भयो। उहाँहरूको त्यो बोली पनि बिक्थ्यो, सबै कुरा बिक्थ्यो क्या। म यसरी यसरी पिल्छिनु पर्छ, तर आउँछ अब अमेचर बक्सिङमा पनि बिस्तारै बिस्तारै आगो त बलिसकेको छ भने एक दिन बोल्छन् कि बोल्छन्, टाइम लाग्छ होइन। बिचरा एउटा म्याक्सको लागि अहिले त इक्जाम्पल के छ नि त, म्याक्सको करियर खाइदिएर भन्दो रहेछ क्या सबैलाई, त्यस्तो बोल्छस् एउटा भन्थ्यो, खै को बक्सिङ सङ्घको के अरे सदस्य रे, म्याक्सको जस्तो करियर खाइन्छ है तैँले भनेर भन्थ्यो अरे क्या। म भइदिए फक भनेर त्यहाँ भनिदिन्थ्यो होला होइन, तैँले करियर खा कतिले भन्थ्यो म्याक्स डराएर बक्सिङ खेलेन भन्थ्यो क्या। डरायो त आज दिनसम्म बक्सिङ छोड्थ्यो होला नि यार होइन। बक्सिङ छोडेर 20 वर्ष 22 वर्षको फुचीहरू चाहिँ रेफ्री जुरी जज त्यो चाहिँ डराएनन् रे, अब 14,000 पाउनको लागि गयो होला होइन। आफू मलाई बक्सिङ खेल्दाखेरि आँखा सुन्नु नाक्सा भाँचिने खेले, अब त्यो बेला डर लागेन होला। हामी त स्टिल खेलिरहेको छौँ यार, त्यो पुरानो राईको लेगेसी यार, त्यो कसैले मार्न पाउँछ यार। He is the good inspiration of the all youth यार। तपाईँ खेल्नु त is not America, is not like Cuba, is not like other, 42 41 एजसम्म खेल्न सक्ने भने यहाँ हो यार बक्सिङ होइन। नट अझ पनि अस्ति नकआउट हान्दै यार फेरि, अनि फेरि उसको गेममा चाहिँ फेरि निकाल्दैन, फेरि उसको तेरो एज छैन भनेर निकाल्दैन अरे, के गेम प्रकाशमा के गेममा चाहिँ निकाल्दैन। ऊ रिङमा चढ्दाखेरि अपोनेन्टले 10 टाइम मिहिनेत गर्छ यार। त्यो भन्नेले यो बुझाउनु सकेको छैन कि अपोनेन्ट भनेर चाहिँ कस्तो नि खेल्दैन खेल्दा हात जित्दा भने मेरो खेलाडीले जित्यो भन्ने खोज्छ। यहाँ जति हार्ड स्पारिङ गर्नु छ, हार्ड टुर्नामेन्ट छ, बाहिर त्यति इजी हुन्छ यार, त्यति मेडल आउँछ। यहाँ चाहिँ ए मेरो मान्छे भनेर हाले पालेको विदेश गएको छ, मेरो मान्छे गएको छ, फेसबुक इन्स्टाग्राम हालेर मान्छे बोलाएको जस्तो she goes there DD she did that he did that is my student भनेर त्यो फेसबुक बुस्टिङ गरेर चाहिँ तपाईँहरूले हामीलाई झुकाउनु खोज्यो। हाम्रो रियल फाइटलाई त्यो पच्दैन ब्रदर होइन। अब यति बोलिदिँदाखेरि उहाँहरूलाई चाहिँ आगो बोल्छ यति नै हो।
अनि मैले देखेँ कि टुर्नामेन्टले चाहिँ कसरी त्यो चाहिँ कसरी नेपालमा कसरी तपाईँले ल्याउनु भयो, कसरी त्यो भयो? अनि मैले स्पारिङ पनि I think video देखाएँ जस्तो लाग्यो तपाईँको युट्युबमा।
होइन त्यो चाहिँ एउटा कस्तो भयो भने हाम्रो कस्तो थियो भने एउटा मलाई हामी त्यति बेला म एकजना हाम्रो एसटिओको भाइ सुजित उसले भनेको थियो बिचरा, उसले मलाई के भनेको थियो भने दाइ यस्तो मान्छे आइरहेको छ भेट्नु भनेको थियो। म उसको फलोवर त थिएँ होइन, फलोवर थिएँ। अनि मैले त्यो एउटा उसको के अरे बुद्धको ऊ हालेको थियो त्यसले, बुद्धको स्तूपा अगाडि फोटो हालेको थियो कि थर्मनले। अनि उसले भनेको दिन मैले ठ्याक्कै त्यसको फोटो ल यार यो त नेपाल आएको छ भनेर म चाहिँ के भने अब त्यो गुगल गर्दै तिम्रो म त अब हायत सायद कतिको नम्बर सोध्दै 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 कति ठाउँ दिनै मिल्दैन, हायत सोल्टीको नम्बर मागेँ होइन। अनि के गरेँ भने सोल्टीको नम्बर मागेँ अनि फोन गरेँ। अनि फोन गरेँ त होइन हामीले गेस्टको नम्बर दिनु मिल्दैन भन्यो होइन, ठिक छ भन्यो भने के मनमा आयो भने एकचोटि पोस्ट गर्छु, फोटो निकाल भिडियो निकाल पोस्ट निकाल, उसको पोस्ट गरेँ मैले, पोस्ट गरेँ। अनि पोस्ट गरिसकेपछि के भने अनि त्यसपछि गएर मेरो साथीको चाहिँ साथी बहिनी बिहे गर्न आएर छ क्या नेपाल। अनि दाइ को चिन्नुहुन्छ तपाईँ उहाँलाई भनेर चिन्छु भने क्या, सन्तोष भन्ने भाइले भने। अनि चिन्छु किन नचिने, I'm the big fan of भने, ओहो दाइ ऊ त हाम्रो साथीको बहिनी बिहे गर्न आएको नि भनेर भन्यो। अनि ओहो यार प्लिज यार जसरी भेट्यो भने मैले म्यासेज गरेँ होइन, गरेँ गरेँ गरेँ, ल ल यहाँ हुन्छ बानेश्वर छ भने गएँ भेटेँ। अनि फर्स्ट टाइम भेट्दाखेरि लाइक हामी म 1 घन्टा 10 मिनटको लागि गएको, 15 मिनटमा भेट्छु होला भनेर गएको, हामी त्यहाँ बसेर 3 घन्टा 4 घन्टा यस्तो मजाले गफ भयो कि होइन। म थिएँ अनि त्यो गफ भयो, मजाले गफ भयो। त्यसपछि अब लाइक एउटा भन्ने बक्सिङ फ्यामिलीमा चाहिँ भने एउटा च्याम्पियन अर्को च्याम्पियन छ, त्यो च्याम्पियन छ नि, त्यो क्यामेरा अन हुँदाखेरि प्रोफेसनल एथलिटहरू चाहिँ त्यो हावा देख्छ, तर त्यो रियलमा they are not like that यार है। त्यो वान त्यो हुन्छ नि गिमिक सिमिक आफ्नो हुन्छ नि एउटा ट्रेडमार्क्समा देखाउनु होला। अनि त्यसपछि ट्रेनिङहरू भयो। त्यसबाट मलाई 3 महिना त्यसले उहाँले यसरी सिकाउनु भयो कि लाइक बक्सिङको बारेमा। मलाई त के समुद्रमा सिक्यो, अब अमेरिका जान नसक्ने त्यति बेला आफूलाई बिहे थिएन होइन, उहाँहरू भेट्ने त सपना त हो नि होइन, सक्दै सक्दैन नि हामीले त, त्यस्तो सक्दै सक्दैन। तर by the grace of God, किनभने बक्सिङले मलाई यहाँसम्म पुऱ्याएको, मलाई बक्सिङै गर भनेको छ, मैले त्यो चाहिँ बुझाएर हिँड्छु, किनभने अब बिस्तारै बिस्तारै अलिक बुझ्न थालेँ होइन। मलाई बक्सिङ गरेँ, म यसरी गरेँ, मैले यसरी मन तन मन दिएको भए, तन मन धन दिएको भए, सुरुमै दिएको भए त है, म रेस्लिङ सेस्लिङ दायाँ बायाँ कतै यता अक्रम बक्रममा नलागे म्याक्स अर्कै हुन्थ्यो। मलाई एकजना मात्र कोचले भनेको, ल चार चारजना पाँच पाँचजना कोचले, क्युबन कोचले, इन्डियाको कोचले, थर्मनले होइन, so you are different level boxer होस्, तैँले मिहिनेत त गर्नुपर्छ। मैले आफूले आफूले विशेष त्यति बेला चिनिनँ, त्यो मेरो गलत कुरा हो, मैले आफूले बुझिनँ। म त कस्तो भने म नेपाल छ देश यस्तो थोत्रो देशबाट हुन्छ र हामी भन्ने त्यो नसक मैले नबुझ्नु मेरो लागि गलत थियो र। उहाँसँग बसेर धेरै कुरा सिक्ने मौका पाएँ, धेरै नै एक्सर्साइजहरू भयो होइन। अब विजेन्द्र सिंह धेरै कुरासँग मैले प्रोफेसनल बक्सिङको चाहिँ एउटा ठोकिँदै जाने, आफूलाई इन्ट्रेस्ट पनि बढ्दै गयो, मान्छेहरू भेट्दै गयो, त्यो हुँदै गयो हुँदै गयो हुँदै गयो। त्यो एउटा भने नि यही कुरा चाहिँ मलाई मदन गुरुको वर्ड याद आउँछ क्या। अब गुरुबाले मरेर जानुभयो, आज गुरुबाको कुरा गऱ्यो भनेर भन्ला फेरि कतिले होइन, सरी टु से ब्रदर। तर म एकचोटि के भएको थियो नि, गुरुबा हामी ट्रेनिङ गरिरहेको थियौँ टिकाथलीमा, ट्रेनिङ गरिसक्यो गुरुबा तल बस्नु भएको थियो। अनि गुरु मलाई यस्तो साह्रै पेले, सबै गाली गरेँ मलाई यस्तो बोली भनेर। अनि गुरुबाले मलाई आत्मबल दिनुभएको एउटा वर्ड छ कि मलाई, लाउरे नाति त माथि ढुङ्गा खस्छ नि, ढुङ्गा थाहा छ, ढुङ्गा थाहा छ गुरु, ढुङ्गा खस्दै गइस् भने चाहिँ गुरुले कस्तो मजाले भन्यो त्यति बेला, त सानो सानो ढुङ्गा बनिस् भने चाहिँ तँलाई अर्कोले त्यो ग्राभल बनाउनु बाटोमा ढलान गर्न लागेको छन्, सानो भइस भने त्योभन्दा सानो भइस भने तँलाई प्लास्टर गर्लान् होइन, तर त बक्सिङमा एउटा सेपमा आउनु थालिसक्यो त भोलि गएर पुग्छ नै तँलाई, नछोडै तैँले गरेको काम बुझिस्, टेन्सन नलि लाउरे भनेर भन्नुभयो। ए छोड्दे, ए के अझ अझ मुख छोडेर आफ्नो काम गर ल नाति भनेर जानुभएको थियो। त्यति माया गरेर भन्नुभएको कुरा। अनि त्यो कुराहरू चाहिँ अब मलाई अब बितिसकेपछि याद नहुने कतिपय कुरा चाहिँ म यहाँ हुँदाखेरि मलाई बाहिर बस्दाखेरि आफ्नो कामहरू गर्दाखेरि होइन, कहिलेकाहीँ चाहिँ ब्यागहरू हान्दाखेरि याद आउँछ त्यस्तो कुराहरू, त्यो मनमा लाग्छ क्या, त्यो कुरा चाहिँ एकदम मोटिभेसन लाग्छ। अनि त्यो कुरा नि भयो लाइफमा धेरै कुराहरू बक्सिङमा यसरी लिएर हिँड्ने कि यसलाई चाहिँ एउटा साँच्चीकै गर्छु भनेर हिँड्ने पनि अब मैले नबोल्दै नबोल्ने होइन, मैले नबोल्दै कसले बोल्दो रहेछ, कोही पनि बोल्दो रहेछ त खै। अस्ति 5000 र 14,000 बोल्ने मान्छे त भेट्देखि त गएर आयो खेले खायो सुत्यो होइन, तर बोलेन नि होइन कोही त यार। त्यो हेर्ने त्यतिसम्म त गर्नुपर्ने हो यार। अहिले बक्सरलाई तपाईँले राम्रो रिकगनाइज गराइदिनु भयो भने यार, मैले त्यो सिओ च्याम्प अफ च्याम्पियन गर्दाखेरि मैले बाइक राखेर यार त्यसलाई 2 लाख रुपियाँ दिएको यार, अब त्यसमा ट्याक्सेस काटेर दिएको। अझ अस्ति मैले सुनेको थिएँ सर्टेन अमाउन्ट पाउँथेँ त्यति बेला 5000 रुपियाँ 10,000 रुपियाँ 2017मा तिनीहरूको लागि त्यसलाई डेटिङ जानु पुगेको थियो होला नि त, घरमा पैसा दिनु त पुगेको थियो होला नि होइन। त्यसरी भन्न मिल्दैन। अनि फेरि म्याचै नखेलिकन गएर यार हामीले त कम त गरे होइन, मलाई त अझ फेसबुकमा तथा नाम भन्न लगाएर होइन ए भएको थियो भन्न त होइन, अब रिस त उठ्थ्यो होइन। तर मैले एज अ च्याम्पियन मैले गर्नुहुन्थेन गलत कुरा, मैले गरेँ स्पारिङ भेट्दा मैले गरेको छैन त्यसरी। अब तिमीले मलाई त थाहा नभने मैले स्पारिङ भेट्दा त मिल्छ नि होइन, म उयोभन्दा पावरफुल थियो होला, स्ट्रङ थियो, तर मैले त्यो गरेँ त्यस्तो गर्नु हुँदैन, किनभने कसैको जिन्दगी ड्यामेज बनाएर म्याक्स बस्न खुसी हुनु हुँदैन। म चाहिँ हुने होइन, म चाहिँ हुँदिनँ त्यसरी होइन। मलाई चाहिँ एउटा च्याम्पियनले च्याम्पियनको धर्म होला, उसले मलाई रिङ बाहिर मतलब नगर्ला, उसले मलाई मतलब नगर्ला, उसले मलाई नमस्कार नगरोस्, मलाई मतलब छैन नगरोस्, मलाई तथा नभनोस्, डजन्ट म्याटर। तर त्यति बेला पाएको अमाउन्ट, तिनीहरूले पाएको अमाउन्ट त्यो एकदम राम्रो अमाउन्ट थियो। एमेचर खेलिरहेको थियो, हामीले लिएर गएर टिभी सो हरेकमा पैसा पेमेन्ट गरेको थियो यार, हरेक कुरा गरेर। आजसम्म मेरो दुई चार दाइ बोल्दैन यार मलाई, तिनीहरूलाई चाहिँ यति पैसा दिस्, मलाई चाहिँ यति पैसा दिस् भनेर होइन, त्यस्तो गर्छ मलाई, त्यो मलाई पैसा दिएन भनेर रिसाउँछ मसँग मेरो दाईहरू, अग्रज दाईहरू। त्यस्तोसँग गरेको यार, हामीले धेरै मिहिनेत गरेको छ यार होइन। अब यसमा सहभागी भएको धेरै जाति भएर आयो गरेँ होइन, तर मैले भने जस्तो हुनुपर्छ भन्ने कुरा आयो होइन बिचरा। अब उनीहरूले पनि बुझाएको थिएन होला, मैले पनि बुझाएको थिइनँ होला, तर त्यो धेरै नै गाह्रो छ नेपालमा काम गर्न चाहिँ होइन। भनिहाल्यो नि सर्टेन कामको लागि यस्तो यस्तो छ, यस्तो यस्तो अब बुझाउनु पर्ने मान्छे बुझाउनु सकिरहेको छैन यस्तो।
हो, अनि जुन चाहिँ अब मान्छेहरू छन् जुन चाहिँ अब हामीलाई हेल्प गरिरहेछ, जुन चाहिँ एथलिट्सहरू इन जेनरल हेल्प गरिरहेको मैले देखेको भने दिविज दाई र सिसन, इन स्पेसिफिकली चाहिँ सिसन दाई, उहाँले चाहिँ एथलिट्सहरू जुन चाहिँ स्पोर्ट्सहरूलाई कमर्सियलाइज गर्न अलिक हेल्प गर्दै हुनुहुन्छ कि उहाँको एक्सपर्टिजहरूले। I think त्यो जुन चाहिँ कमर्सियलाइज गर्ने नलेज आयो भने चाहिँ I think in general नै हाम्रो स्पोर्ट्स माथि पुग्छ जस्तो लाग्छ कि।
होइन त्यो अनि यस्तो मान्छेहरू चाहिँ भनिहाल्यो यस्तो इन्ट्रेस्ट भएर आउनु नै एकदम एउटा प्लस पोइन्ट हो।
तिमी एथलिटहरूले हिजो तिमी एक रुपियाँ पाएको थिएन, आज पाउनु थालेको छ होइन, ट्रेनिङ गर्नु थालेको छ, सिकाउनु भएको छ, सिकाउनु थोरै थोरै धेरै थोरै त पाइरहेको छ नि होइन, कसैको जिमै राम्रो चलिरहेको छ। सो अब हाम्रो पालामा चाहिँ सन्देश पालोङ दाई हुनुहुन्थ्यो कि हाम्रो मेरो पालामा हामीले मैले फर्स्टचोटि उहाँको खतरा जिम देखेको, हामीलाई खतरा लाग्थ्यो नि त। अब टिकाथलीको जिम यत्रो एउटा ब्याग होइन, टायर, त्यो टायरमा हुर्केर खेल्यो हामी त होइन। अब बाहिर ट्रेनिङ गरिन्थ्यो, धुलो धुवा भन्ने थिएन। फर्स्टचोटि ट्रेनिङ गर्न आयो उहाँको हाम्रो के अरे रेस फिटनेस भनेर झम्सिखेलमा सात बाटोमा उसमा थियो क्या, झम्सिखेलमा थियो गएको। ओहो यार एउटा ब्याग त ऐना सैना पुरा देख्यो, वाउ यस्तो जिम यस्तो पो हुनुपर्छ, एक्साइटेड क्या हेर है, त्यो समय टाइम फ्रेम हेर है। अनि त्यसपछि गएर नक्सालमा खोल्नु, नक्सालमा गएको त यार वाउ यस्तो पो जिम, 12वटा ब्याग यार, नुहाउने धुवाउने सब छ, रनिङ ट्रेडमिल सेडमिल सब, वाउ यस्तो पो जिम हुनुपर्छ भन्ने होइन। अब पछि जब तिमी अब्रोड गयो जिम भने त अर्कै पो हुँदो रहेछ त यार, हामी त केही पनि होइन जस्तो हुने भन्छ। मतलब लाइक हामीलाई त्यो इन्फ्रास्ट्रक्चर त्यतिसम्मको त फाइटरहरूलाई त्यतिसम्म इफेक्ट बनाउँदो रहेछ होइन। यस्तो खतरा जिमहरू बनाइदियो भने चाहिँ राम्रो हुँदैछ, किन बाहिर गएर हामीले एक्सपोज पायौँ भने त थाहा पायौँ भने त धेरै कुराहरू। सो हाम्रो पाला त्यस्तो थियो। अब अहिलेको जेनेरेसनलाई राम्रो राम्रो जिमहरू छ क्या, जति गरेर राम्रो छ, रिङ त अनिवार्य बनाएको छ, त्यसलाई टेक केयर गर्ने मान्छे पनि छैन, सात बाटोको जिम टेक केयर गर्ने मान्छे पनि छैन। यस्तो छ कि यार धुलो हामी तेरो साफको क्याम्पले सफा गरेको मसँग अहिले पनि भिडियो छ यार, I do have that video, म त पाएँ देखाउँछु। हामीले सफा खेलाडीले सफा गरेर खेल्नु पर्ने त्यस्तो पनि हुन्छ यार। नेसनल टिम, नेसनल राज्यको राष्ट्रिय टिम, राष्ट्रिय टिमको राष्ट्रिय त्यो भावना खै यार, खै कता छ यार, यो मेरो मान्छे, यो मेरो तेरो, त्यो सुरुवातदेखि धेरै त्यो चेन अफ कमान्ड बिग्रेको छ क्या। सुरुवातदेखि यो मेरो फलानाको चेलो भने दुईजनालाई मात्रै च्याप्ने रहेछ, त्यसरी अर्को कोच त्यसै त्यही सिकिरहेछन्, अहिले पनि त्यही नै सिकिरहेछन्, कसरी खाने, कसरी लाउने र कसरी आफू सब अब्बल बन्ने यार। त्यसले चाहिँ खै यत्रो 3 तारे 2 तारे कोचको स्टुडेन्ट खै त मलाई भन्नु न एउटा, ल मेरो यो च्याम्पियन, यो मेरो च्याम्पियन यो भन्नु न यार, अर्काले सिकाएको च्याम्पियन चाहिँ मेरो च्याम्पियन भन्नु मिल्छ? मिल्दैन यार। तपाईँ क्याम्पमा आएपछि तपाईँ राष्ट्रको पैसा खानु भएको छ, तपाईँलाई त्यही काम गर भनेर पठाएको छ, अनि त्यो मेरो स्टुडेन्ट भन्नु मिल्छ? तपाईँको त 13जना 14जना 20जना तपाईँको स्टुडेन्ट हुने यार राष्ट्रिय टिमको, त्यो होइन र मनोभावना। तर त्यो भावना छैन यार उहाँहरू चाहिँ बिल्कुलै छैन र गर्न पनि हुँदैन यार, त्यस्तो छ यार।
अनि मलाई चाहिँ अहिले अलिकति एनालाइज गऱ्यो भने वेस्टको जुन चाहिँ छ नि, के एउटा सिक्न मिल्छ भने उनीहरूले अब जस्तै मोहम्मद अलीको टाइममा पनि उहाँहरूले जसरी बोल्थ्यो, उसले जसरी बोल्थ्यो, जसरी let's चाहिँ एउटा क्रिएट गरिदिन्थ्यो, जसले चाहिँ अब हामी जस्तो नर्मल मान्छेहरू पनि ए ल बक्सिङ हेरौँ अथवा हुन्छ नि अरू स्पोर्ट्सहरू हेरौँ भनेर जसरी बनाइदियो भने चाहिँ I think हुन्छ। किनकि अब बक्सर्सहरू, हामी बक्सर्सहरू अब के भन्छ, जो जसलाई इन्ट्रेस्ट छ तिनीहरूले हेर्छ होइन। तर I think कहिले खतरा हुन्छ भने जब अरूहरूले, आम जनताले पनि रमाइलो हुने गरी एउटा प्ले गरिदियो भने चाहिँ त्यहाँ चाहिँ सबैजनाले चाहिँ I think त्यहाँ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
पिपुल्स च्याम्प भन्ने हुन्छ, पिपुल्स च्याम्प बन्नलाई चाहिँ टाइम लाग्छ। पिपुल्स च्याम्प भनेको मेनी प्याक जस्तो थट्स भएको होइन, अलिकति हुन्छ नि त्यो ग्ल्यामराइज नगर्ने खालको हम्बलनेस भएको, हो त्यस्तो भयो भने चाहिँ काम लाग्छ। तर भनिहालेँ नि कतिपय कुराहरू चाहिँ जब तपाईँ राज्यभित्र हुनुहुन्छ, तपाईँले त्यो कम्फर्ट जोनमा हुनुहुन्छ, त्यो पाइँदो रहेछ जस्तो लाग्छ मलाई होइन, मलाई पनि त्यस्तो लाग्छ। अनि बाहिर गएर चाहिँ तपाईँको अब खेलेर एक्सपोज पाउने बित्तिकै तपाईँले अलिकति एक दुईवटा म्याच लड्ने बित्तिकै होइन, अब जस्तो रविन्द्र धाने अस्ति लड्ने बित्तिकै उसको हाइप एउटा क्रिएट भयो नि त होइन, त्यो गर्ने त्यस्तो गर्नु थाल्यो भने त हाम्रो पनि फाइटर रिकगनाइज हुन्छ, राम्रोसँग आउनु सक्छ। It takes time, time चाहिँ लाग्छ, तर मलाई धेरै टाढा चाहिँ लाग्दैन, किनभने मैले बक्सिङ छोडेर मैले काम गर्ने भने चाहिँ अलग कुरा होला, अरू कसैले गर्ला होइन, टेक्स फेरि अब जेरोबाट सुरुवात गर्न टाइम लाग्छ। अब म एउटा सर्टेन टाइममा पुगिसक्यो होइन, सर्टेन ठाउँ सर्टेन एरियामा पुगिसक्यो, अब एउटा उसमा पुगेको हुनाले चाहिँ मलाई चाहिँ काम गर्न गाह्रो छैन जस्तो लाग्छ। अब यहाँ भयो अलिकति फाइनेन्सियल रूपमा पनि त गाह्रो हो, फाइनेन्सियल रूपमा इन the sense कस्तो भने तपाईँको स्पोन्सरहरू कर्पोरेट लेभल नआउँदाखेरि गाह्रो हुँदो रहेछ। त्यो आइदियो भने चाहिँ काम गर्न एकदम सजिलो छ क्या, काम गर्न सजिलो छ। र म भन्छु नि मलाई यस्तो एक्सपर्टिजहरू यता इन केस मलाई कर्पोरेट लेभलहरू साथ सपोर्ट दिने हो भने म लेखेर दिन्छु ल, मलाई within 5 to 6 year world champion होइन, वर्ल्ड च्याम्पियन निकाल्न टाइम चाहिँ लाग्दैन। मलाई कर्पोरेट लेभलबाट सपोर्ट चाहिँ चाहिन्छ। अब मेरो एकजनाको म एकजनाको इनिसिएटिभले एकजनाको चाहिँ तपाईँको इफोर्टले हुने होला, तर मलाई फाइनेन्सियल रूपमा चाहिँ त्यो कर्पोरेट लेभल कोही आइदियो भने म उसको ब्रान्ड पनि इन्टरनेसनल वाइज गराइदिन्छु। तपाईँको पोडकास्टमा भन्दैछु है, म गराइदिन सक्छु, अनि इन्टरनेसनल एरिया लिएर जान सक्छु, एमजिएम गार्डनमा झार्न सक्छु, किनभने मेरो त्यो लिङ्कअप, मेरो कनेक्सन मेरो भइसकेपछि अब now I can do that क्या। अब त्यसको लागि आएको हेर काम गर्नलाई त्यो गर्नु आएको, तर धेरै कुराहरू खप्नुपर्ने, धेरै कुराहरू जुझ्नुपर्ने छ, अनि मेन्टल्ली धेरै नै धेरै नै धेरै नै, तर त्यतिकै ह्यारेसमेन्ट गर्ने, त्यतिकै हुने भए छोडेर उसले छोडेर हिँड्थ्यो होला। अब त्यो खालको चाहिँ मसँग त्यो खालको चाहिँ बानी छैन र त्यो पनि म त्यसरी चाहिँ हुर्केको पनि होइन रहेछ होइन। सो जुन यो गर्ने हो जस्तो लाग्छ, म गरिरहेको छु, म गर्दैछु र गरेर देखाउँछु भन्ने मलाई मनमा चाहिँ छ। त्यसमा साथीभाइले मैले कतिलाई बोलाउनु पाइनँ होला, कतिलाई मैले बोलाउनु सकिनँ होला होइन।
कति मैले बुझाउनु पनि सकिनँ यार, नसकेको कुरो चाहिँ यही बुझ्नुपर्ने कुराहरू बुझाउनु पर्ने हो। तर मेरो मिल्ने मिल्ने साथीहरूलाई चाहिँ मैले सधैँ सम्झिरहेको हुन्छु होइन, मेरो मनमा हुनुहुन्छ मिल्ने सपोर्टिभ दाईहरू, जस्तै धेरै साथीहरू सपोर्टिभ छन्, उनीहरूलाई साथमा लिएर अगाडि बढ्ने सोचिरहेको छु। तर एउटा सर्टेन टाइमसँग हो, अब let's say त्यो कोही मान्छे आइदियो भने चाहिँ म चाहिँ काम गर्न सक्छु त्यस्तो नै लाग्छ मलाई।
सो दाइ, मलाई अर्को पनि एउटा के कुरा गर्नु मन थियो भने हाम्रो जुन चाहिँ अब आउनेवाला छ म्याच होइन, लोगन पल र ए के भन्छ, सरी, जेक पल र हाम्रो माइक टाइसनको होइन, त्यसमा चाहिँ तपाईँलाई कस्तो छ, what are your opinions about that match? अनि इन जेनरली अब किनकि ऊ त एउटा युट्युब बक्सिङबाट आएको, अन्त ऊ हुन्छ नि फर्स्टमै म बक्सिङकै नाममा के गर्छु भनेर फर्स्ट त आएको होइन नि, ऊ स्विच भयो नि त बिचमा युट्युबबाट। त्यसमा तपाईँको के थट छ अनि त्यो होल फाइटमा तपाईँको के थट छ भन्ने
म त्यहाँ चाहिँसम्म जान चाहदिनँ हेर, अनेस्टली स्पिकिङ होइन। अब कतिपयहरू कमर्सियलाइज गर्नुलाई अब कतिपय कुराहरू चाहिँ ब्रान्ड इन्भेस्टमेन्टको लागि आउँछ होइन। अब like Tyson is already legend होइन, लेजेन्डसँग आफ्नो नाम जेक पलको आउनु उसलाई पैसा हारे पनि जिते पनि धेरै बेनिफिट छ होइन। सो अब यो इन जेनरल कसरी जान सकिन्छ भने यो फाइट चाहिँ एउटा लाइक प्रमोसन वाइज हुनसक्छ, बक्सिङको एउटा इतिहासमा फेरि एउटा टाइसनको एउटा हाइप क्रिएट हुनसक्छ। तर मान्छे as age of 56 still he can box भन्ने कुरा चाहिँ देखाएर चाहिँ हामीले यहाँ एज अफ 25मा चाहिँ खेल्न नखेल भनेर रिटायरमेन्ट ल्याए जस्तो हो होइन, होइन रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। बक्सिङ साँच्चीकै बक्सिङ भनेको it's a loneliest sport, something inside their heart के केही न केही त एकदम महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूको भित्र हृदयभित्र रहेको कुरा हो कि यो फाइटर भनेको त्यो हो क्या। फाइटर भनेको बाहिर झगडा गर्दैन, चार पाँचजना नकआउट हान्ने त्यो होइन क्या, त्यो होइन। त्यसले चाहिँ एउटा इतिहास चेन्ज गर्छ, त्यसले चाहिँ तिम्रो एउटा नयाँ जेनेरेसनलाई बाटो दिन्छ होइन, फाइटर बक्सर त्यो हो कि त। अनि त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ टाइसनको एउटा त्यो फाइटले यो चाहिँ अपकमिङ जेनेरेसनमा चाहिँ एउटा चाहिँ है still you have to be like this भन्ने देखाउनु खोजे जस्तो लाग्छ मलाई त्यो। म त्यहाँभन्दा पनि म महागुरु कपमा जान चाहन्छु। महागुरु कपमा चाहिँ हाम्रो दुईवटा फाइटर छ मेन इभेन्ट चाहिँ, मेन इभेन्ट फाइटमा कुरा गरेँ। हाम्रो सरोज महर्जन है, हाम्रो एनपिपिसीबाट चाहिँ उसले चाहिँ best fight knockout of the year पाएको थियो 2022मा 20मा। अनि त्यसपछि 22मा सरी त्यसपछि गएर कन्टेन्डर नम्बर 1 हाम्रो अनिल पुन भाइ, is both are knockout है, नकआउट, उनीहरू दुइटाको मेन इभेन्ट छ। मलाई त्यो फाइट चाहिँ एकदमै खतरा होस् भन्ने चाहिरहेको छ, मलाई हेर्नु मन लागेको चाहिँ त्यो हो क्या। मलाई त्यो फाइटलाई चाहिँ मलाई त्यस फाइटरलाई चाहिँ बाहिर लिएर जानु पाएँ, तिनीहरूलाई लिएर जानु पाए राम्रो गर्छ, अझ राम्रो गर्छ क्या, यहाँभन्दा अझ बेटर गर्न सक्छ। सो अब दरबार रिसोर्ट हामीले उसमा गाम्चा भक्तपुर त्यहाँ चाहिँ प्लान गरेका छौँ यो फाइटहरू चाहिँ। सो त्यसमा अब अन्डरकार्ड फाइट हाम्रो उमङ्ग केसी र प्रकाश कायस्थ छ, अन्डरकार्ड फाइट is debut गर्दैछ। अनि त्यसपछिबाट गएर हाम्रो विकास राणा भर्सेस हाम्रो Ajit Magar, they are good fighter. हामीले फाइट कार्ड धेरै बनाउन सकेन, यति नै बनाए चाँडै नै गरेँ होइन। र सुपर हिरो स्कुल बक्सिङ, त्यो स्कुल बक्सिङ चाहिँ जस्ट स्विडेन लिएर जानको लागि चाहिँ त्यो बच्चाहरूलाई टचिङ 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 सिकाउनु मात्रै खोजेको, बक्सिङ भनेको के हो भन्ने सिकाउनु खोजेको। अनि मैले त्यहाँ बच्चाहरूलाई चाहिँ के सिकाउँछु भने मैले बक्सिङको बारेमा भनेको छ, बक्सिङ भित्राउनुको बारेमा भनेको छ, बक्सिङको लेगेसी बारेमा भनेको छ, महागुरु को भनेको छ, सबैको बारेमा एउटा चाहिँ एउटा इतिहास भनिदिएको छ होइन। त्यो चाहिँ अहिले हाम्रो देशमा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हुन्छ मेरो देशमा। अब म लोगन पल र टाइसनको म त्यो लेभलमा पुगेको, टाइसन लेभलमा पुगेको छैन, तर म के चाहिँ देख्छु एउटा एज अ बक्सर भएर के देख्छु भने उनीहरूले गर्ने सर्टेन कुरा सर्टेन कजको लागि हुन्छ कि, त्यति चाहिँ मलाई स्योर थाहा छ। अब भने त्यस्तो लेजेन्डरी बक्सरले त्यतिकै चाहिँ तपाईँको जेक पलसँग खेल्छ जस्तो मलाई लाग्दैन होइन। त्यही त केही न केही चाहिँ छ, तर केही न केही उसको सेन्स इन the sense चाहिँ देशप्रति बक्सरहरूप्रति केही न केही योगदानको लागि नै गरे जस्तो लाग्छ मलाई। त्यो केही न केही चाहिँ हुनसक्छ। अब टाइसन लाइक अहिले त्यसले ब्याग हान्नु म स्टिल नेपाल आर्टमा खेल्छु भने मलाई 100 चोटि सोध्नु बाध्य हुन्छ यार, होइन। त्यति खालको स्पिड, त्यति खालको चाहिँ एउटा हङ्गरनेस छ। सो it's like सब कमर्सियलाइज भइसकेको छ युएसमा त होइन, boxing is like full on multimillion होइन, अरबौँ पैसा छ, अरबौँ डलर छ होइन। अब त्यो छ, अब त्यो चाहिँ मैले हाम्रो नेपाली फाइटरले एकजनालाई मात्रै लिएर अमेरिका मेरो भनौँ न यो 2021को 2020 2020 28को 2028 1 2081को 2082को गोल भने एउटा फाइटरलाई चाहिँ अमेरिका बस लिएर जान पायो भने अनि मलाई चाहिँ उसले नै बाटो बनाइदिन्छ क्या। मेरो एउटा कामना म त अब मेबी सक्छु होला सक्दिनँ, I don't know that, finger cross होइन होपफुल्ली।
ए हजुर हजुर।
त्यो एउटा फाइटर एउटा डेब्यु सेब्यु अमेरिका गरेर पाइयो भने चाहिँ त्यसले अरू केही नहेरेर मलाई हेर्नु पर्दैन, अब जेनेरेसन उसले हेर्दै पुग्छ क्या, अनि उसले पनि सिक्छ नेपालमा आएर गर्नुपर्छ भने सोध्छ होला, त्यहाँ गऱ्यो गऱ्यो यता आएर गर्छ होला, बस त्यति एउटा मेरो कामना हो। भगवान्सँग प्रे पनि छ, गुरुबारसँग मेरो त्यही नै छ, त्यही नै होस् भन्ने मेरो लक्ष्य चाहिँ त्यही नै छ यार, अरू चाहिँ केही पनि छैन।
अनि तपाईँले भर्खर यो फाइट भन्नुभएको यो चाहिँ मान्छे कहिले हुनु लागेको छ र मान्छेहरूले इनकेस हेर्न मन लाग्यो भने कसरी हेर्न मिल्छ अँ।
जेठ 15 गते फाइनल भएको छ। जेठ 15 त्यहीँ अन the के अरे, अन the डोरै हुन्छ होला सायद, होइन?
टिकट्सहरू कहीँ किन्न मिल्ने कहाँ?
त्यही नै हुन्छ।
ए।
हामी बाहिर सेल्स गर्दा त्यही नै गर्छ। त्यहाँ आएर किने, त्यही सायद 1500 रुपियाँ होला सायद, with dinner, something something like that है। त्यो चाहिँ त्यो नै छ। अब त्यही हो, फाइटलाई चाहिँ यसलाई अलिकति त्यो पैसा चाहिँ फेरि फाइटरहरूलाई, त्यो स्कुल बक्सिङ बच्चाहरूलाई जान्छ, होइन? सो तपाईँहरूको एउटा योगदान पनि हुन्छ, एउटा कन्ट्रिब्युसन पनि हुन्छ। सो एउटा माया पनि हो सायद बक्सिङ। म यसरी होइन, आजको दिनमा नेपाल सबैले छोड्छु भन्ने बसिरहेको छ नि, होइन त? अपर्च्युनिटी पाइरहेको छ नि यार, होइन? सबै म चाहिँ किन मूर्ख भइरहेको छु त भन्ने लाग्छ कि अहिले म किन यहाँ आउँछु भन्छ। अब यस्तो योगदान दिनेहरूलाई चाहिँ, साथीभाइलाई यस्तो चाहिँ एउटा लयमा गएर, मनमुटाव भयो, जेसुकै भए पनि एउटा लयमा गएर काम गर्नु जरुरी छ। किनभने त्यो हाम्रो एउटा लङ जर्नी छ कि, काम गर्नु जरुरत छ कि। किन तपाईँ हामीले सेक्रिफाइस नगरिकन नयाँ जेनेरेसन पाउनु छैन कि। सेक्रिफाइस मैले मेरो लागि लिने होइन यार, मैले मेरो लागि एकदम सक्छु यार, म मेरो लागि लिन सक्छु, होइन? तपाईँको लागि लिन सक्नु। तर अब तपाईँले अपकमिङ अब यसरी माइकमा मात्रै बोल्ने मान्छे बनाउनु पऱ्यो नि यार, तपाईँको फलो बनाउनु परेन, होइन? त्यो त यस्तो गर्छु, त्यो सर जस्तो गर्छु, म त्यस्तोभन्दा अलिक बेटर गर्छु भन्नु, त्यसको लागि योगदान खोइ त? सबै तपाईँले नै मै गर्ने, मै चाहिन्छ, मै होइन नि त। त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। सो त्यही हो, अब अपकमिङ फाइटको लागि चाहिँ त्यो दरबार रिसोर्ट गाम्जामा, त्यहीँ गेट सेल टिकट त्यहीँ छ, त्यहाँ आउनुहोस्। अब सर्टन प्राइस हुन्छ, त्यो पैसा हुन्छ, त्यो फाइटरलाई पेमेन्ट सेमेन्ट त्यहीँबाट गर्ने छ। होपफुल्ली राम्रो होस्, त्यो फाइटरले एउटा राम्रो ठाउँमा लिएर जान सकोस्। भिसा लागोस् यार, अहिले नेपालले भिसा दिँदैन यार।
त्यो चाहिँ सबभन्दा च्यालेन्जिङ जस्तो सुने मैले, आर्टिस्टहरू पनि फाइटर्सहरू पनि भिजा सबभन्दा गाह्रो ट्रिकी पार्ट जस्तो लाग्छ।
हिजो बिहान भर्खर कुरा गरेर कस्तो गरिदिने रहेछ भने नेपालीले अत्याचारै गरिदिने नि यार। बहिनीलाई बे गरेर गइदिने, होइन? अब त्यो विदेश जान पाएर के के होला जस्तो गरेर पेपर वर्क यति फेक गरिदिने यार, चाहिँ त्यही फेक गर्नलाई, फटाइ गर्न नेपाल नम्बर वान नै। हिजो दिन गोर्खाली भने गोर्खालीको नाम यसरी खतम बनाइदिइसकेको छ, होइन यार? त्यो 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 भन्छ नि, डिग्निटी छैन यार, त्यो अनेस्टी लोयल्टी छैन, हराउँदै गइसक्यो क्या, बिगार्दै गइसक्यो, बिगार्दै पनि बिग्रिँदै बिग्रिँदै गएर आइसक्यो, खत्तम भइसक्यो क्या। त्यही भएर अब त अर्को एउटा अब 5-7 वर्ष पनि इन्डियाले पनि भिसा दिँदैन, इन्डियाबाट बोर्डर क्रस बन्द गरिदिन्छ, अनि त्यस्तो आनन्द हुन्छ यार।
सो दाइ, thank you so much for coming on to the podcast. मलाई इनिसियली चाहिँ अझै डेप्थमा जानु थियो, तर I think अलिकति आज अलिकति टाइम लिमिट भएकोले, होइन, कज धेरै कुरा छ तपाईँको त्यत्रो जर्नी, I don't think मैले 1.5 घन्टामा सकाउन सक्छु, होइन? But thank you so much for coming on to my podcast, होइन? It's an honor to be honest, होइन?
Thank you यार, thank you.
अनि तपाईँलाई चाहिँ before we end this, we have some gifts, होइन?
Oh my God.
उनीहरूले चाहिँ तपाईँलाई एउटा भाउचर दिएको, दुईवटा भाउचर दिएको छ। एउटा चाहिँ टिज your प्यालेटबाट अनि अर्को चाहिँ सिसिली बाई टिजबाट। सो तपाईँलाई कहिले बर्गर खानु मन छ अनि पिज्जा खानु मन छ भने उहाँलाई सम्झिदिनु।
Thank you so much, thank you so much Tees and Palace, होइन? अब यो हामी डेफिनेटली डेफिनेटली कहाँ कहाँ चाहिँ छ यो भनिदिनु पऱ्यो नि।
यो चाहिँ खासमा थमेलमै छ उनीहरूको, होइन?
Okay.
उनीहरूलाई चाहिँ मैले पहिलादेखि सपोर्ट गरेर, so I am very fortunate that they sponsor this episode. So please, होइन, तपाईँलाई कहिले खानु मन छ भने चाहिँ उहाँलाई सम्झिदिनु होला।
Definitely, I will be there. Thank you so much for your time and thank you for Tees and Palace and Sizzli by Tees.
Sizzli Bites.
Definitely, I will be joined there. So hopefully I'll join with my friends and family. Thank you so much.
We have some gifts, होइन?
Oh my God. Thank you. Thank you so much.
यो फर्स्ट गिफ्ट चाहिँ एउटा चिया हो, होइन?
Oh, wow.
पिकोबाट ब्रान्ड। अनि second
Pico. Wow. Thank you so much. के यार? हुबा।
यो चाहिँ हाम्रो स्पोन्सरबाट हो।
Okay.
खोलेर हेर्दा पनि हुन्छ एकचोटि। यो चाहिँ क्लोदिङ ब्रान्ड हो। They were the first people to support me, our channel, होइन?
Oh, wow. देखो, so we all are fighter. म सुरुमा we all are mentally fighter. तिमीले गर्दा गर्दा तिमी सोचेको थिएन होला भोलि यो आउँछ भने। अब सोचेको पनि छैन भोलि कुन चाहिँ आउँछ, होइन? भोलि यहाँ नाइकी एडिडास टक लगाएर पछाडि, होइन, त्यो छुट्टै हुन्छ नि। सो त्यो एउटा लाइफको जर्नीमा सोध्दैन सोचेको कुराहरू हुन्छ, त्यसबाट हामी खुसी मिल्छ, त्यो खुसी नै आनन्द हो क्या। त्यो नै त्यसलाई मेजोरिटीमा जान्छ त। फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअली स्ट्रङ हुनुपर्छ। त्यही भएर भनेको क्या, हामीले काम चाहिँ गर्नुपर्छ। कति भन्छ, खुट्टा जाँदा कति गाह्रो हुन्छ, कति कति गाह्रो हुन्छ, होइन? त्यो छोड्नु चाहिँ हुँदो रहेछ। नेभर गिभ अप एटिट्युड त्यसलाई भन्दो रहेछ। बल्ल बुझ्दैछ यार बक्सिङ भाषा। अब त्यति बेला बुझेन हेर है, एकदम यङ चाहिँ हान हान्ने डाङडुङ हानिदिँदैन, त्यो होइन रहेछ नि। तर अब आउने जेनेरेसनलाई केही दिएर चाहिँ मर्नुपर्छ, यति चाहिँ थाहा छ मलाई यार। वाउ। उल्टो उल्टो।
पछाडिबाट, पछाडि पछाडि।
ओके।
यो चाहिँ हुबाले तपाईँलाई पठाइदिएको T-shirt.
Wow. Thank you, thank you so much, thank you so much. Literally यार, के मोन्स्टर हो के लेखेको छ? हुबा, हुबा brand. So thank you so much. म लाएर जान्छु, बुझ्यो? अहिले छक्क लगाएर अहिले लगाइदिउँ क्या।
हुन्छ।
Thank you so much.
हस्, thank you.
Thank you so much है। Thank you so much Huba, it's literally so nice यार है। I feel so glad यार, खतरा छ यार, नेपाली ब्रान्ड रहेछ। जस नेपालमा के गर्छु भन्ने त्यतिको सायद स्टोर पनि भनिदिरहेको कतै छ होइन, भने हामीलाई पनि भोलि चाहिन्छ। भोलि म्याक्स बक्सिङको टी सर्टहरू चाहिन सक्छ होइन, चाहिन्छ नै, अभियसली चाहिन्छ नि होइन। So I love to promote you also guys, contact पनि गर्नु होला। सो काम गर्न सकिन्छ। Thank you so much. नेपालमा के गर्नु खोज्छ, I love to support, मलाई पनि सपोर्ट गर्नुभएको छ, म तपाईँलाई सपोर्ट गर्नु पाएँ। I am so much happy, glad, my honor, it's my honor. Thank you so much.